टिभी प्रस्तुत गर्दछ।
तमाम देशभक्त, राष्ट्रवादी, प्रगतिशील र वामपन्थी कम्युनिस्टहरूको चाहिँ अब एकता, सहकार्य र चुनावी मोर्चा, आन्दोलन, सडक आन्दोलन लगायतका सम्पूर्ण चाहिँ हाम्रो आन्दोलनबाट यी विदेशी ताबेदारी सरकार, माफिया सरकार, राष्ट्रघाती सरकार, राष्ट्रियताको घातको कुरा त छोडौँ, हिजो काङ्ग्रेस सरकारले कल कारखाना, उद्योग धन्दा सबै बेचेर आज युवाहरूलाई विदेश पलायन गरायो। अहिले पनि हिजो यस पार्टीले भन्छ महाकाली बेच्दा नि यस पार्टीभित्र पनि यस, ओलीलाई हटाउँदा पनि यस, यस पार्टीदेखि चाहिँ हामी यस हो भन्छन्। राष्ट्रियताको पक्षमा घात गर्नेहरू यस पार्टी भन्छन्। अर्को पार्टीको नेतृत्वमा आफ्नो नेतृत्व तानाशाही ढङ्गले लाद्ने, मुलुकको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँछु भनेर आज तपाईँ हामी बिचमा कम्युनिस्ट, सच्चा कम्युनिस्टहरूलाई टाउको देखाउन पनि, मुख देखाउन पनि लाज हुने ढङ्गले अहिले हिजो त तपाईँ हाम्रो यो सहरका खोला नालामा स्यालहरू बेलुका साँझ पखा हुइयाँ कराउँथ्यो, एउटा स्याल करायो भने लाइनै स्याल कराउँथ्यो। अहिले सहरमा स्याल हरायो, नारायणीको खोलातिर स्याल कराउन गएको छ। यी स्यालहरूबाट देश नबन्ने भएको हुनाले नेकपा माले नै वैकल्पिक शक्ति र राष्ट्रिय राजनीतिमा चार धारको शक्तिको विकल्प बिना मुलुकको आमूल परिवर्तन हुन सक्दैन, राष्ट्रघातीहरूलाई परास्त गर्न सक्दैनौँ र राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डताको संरक्षण गर्न सक्दैनौँ। त्यसको लागि नेकपा मालेका तमाम युवा शक्ति, विद्यार्थी, राजनीतिक पार्टी, नेकपा मालेका तल्ला कमिटी, पार्टी कमिटी सदस्यहरूले अब नेपाली जनता माझमा हामीले गरेका कमी कमजोरीहरूलाई पनि आत्मालोचना गर्दै, समीक्षा गर्दै नेपाली जनता र राष्ट्रको पक्षमा उभिनेछौँ भन्ने यहाँहरू साथ चाहिँ प्रतिबद्धता जाहेर गर्दै म आफ्नो
दिन आउनुभएको सुनेको छु। रामेश्वर राउत मातृदास नेपाली भाषा आन्दोलनका संयोजक, उहाँलाई म ड्यासमा आएर आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ।
धन्यवाद सञ्चालक कमरेड। यस सन्देश सभाका अध्यक्ष कमरेड, प्रमुख अतिथि नेपाल कम्युनिस्ट आन्दोलनका अथक योद्धा अर्थात् झापा विद्रोह जसले नेपालको वामपन्थी कम्युनिस्ट आन्दोलनमा आमूल परिवर्तन ल्यायो, उहाँ अर्थात् नेकपा मालेका महासचिव कमरेड सिपी मैनाली लगायत ड्यासमा आसीन रहनुभएका कमरेडहरू, यहाँ उपस्थित अन्य सम्पूर्ण कमरेडहरू, हाम्रा सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यहाँहरूलाई म यो सन्देश सभा मार्फत न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी गत कार्तिक 27-29मा नेकपा मालेले चितवनमा सम्पन्न गरेको 8औं राष्ट्रिय ऐतिहासिक महाधिवेशनको सन्देश सभा गर्न गइरहेका छौँ। नेकपा मालेले आगामी दिनमा कस्ता नीतिहरू तर्जुमा गरेको छ, कस्ता कार्यक्रमहरू ल्याएको छ भन्ने विषयमा हाम्रा प्रमुख वक्ता कमरेड महासचिवले प्रश्न पार्नुहुनेछ। मैले यहाँहरू सामने केही कुराहरू भन्न गइरहेकी छु। सर्वप्रथम म नेकपा मालेलाई अखिल नेपाल प्रगतिशील महिला सङ्घ र आदि जनसङ्ख्या ओगट्ने नेपाली महिलाहरूकै तर्फबाट धन्यवाद दिन चाहन्छु। आज सक्छौँ, हामी प्रयत्न गरौँ, सक्दैनौँ बरु हामी उसलाई के कारवाही गरेर हुन्छ कि कसरी हुन्छ, यो खालको अपराधी प्रवृत्तिलाई, मेन कुरा प्रवृत्तिलाई ढाकछोप गर्ने काम नगरौँ भन्दै मैले यो आजको अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको अभियानको सुरुवातीको दिनको सदुपयोग गरेँ। हाम्रो माग हो।
सन्देश सभामा बोलिरहँदा मैले तपाईहरुलाई केही नयाँ कुरा ल्याएको छु। त्यो कुरा तपाईहरुले आफ्नो फुर्सदमा त्यहाँबाट छिरेर हेर्दै जानुहोला। त्यहाँ मैले राखेको छु। विगत 36 वर्षदेखि मेरो घरको भित्तामा झुन्डिरहेको नेपालको नक्सा मैले त्यहाँ ल्याएर राखेको छु। तपाईहरु धेरैले देख्नुभएको छैन होला यो नक्सा। यो नक्साको एक कपी बेलायतको म्युजियममा छ, एक कपी नेपालको म्युजियममा छ। मैले यो कपी पुरातत्वविद मोहन खनालको घरबाट फोटोकपी गरेर ल्याएर राखेको कपी हो।
यसकारण यो छाप्ने काम कसले गरेको हो भन्दाखेरि बेलायत सरकारले गरेको हो। यो नक्साको नाम के छ भन्दाखेरि the house of dominion of Gorkha, Gorkha साम्राज्यको नक्सा भनेर तल लेखिएको छ, त्यो पनि हेर्नुहोला। यो गोर्खा साम्राज्यको नक्सामा यसको सुदूर पश्चिमको चाहिँ दक्षिणको चाहिँ सिमाना सिख साम्राज्य भनेर लेखिएको छ, हेर्नुहोला त्यहाँ। त्यसपछिको दक्षिणको साम्राज्य नवाब वजीरको चाहिँ अवधको नवाबको साम्राज्य भनेर लेखिएको छ, हेर्नुहोला। अनि बीचको दुई भागमा बेलायतको अधिपत्य भएको भनेर लेखिएको छ। यो नक्सा बनाउँदाखेरि तपाईको बेलायतले पुरै भारतलाई उपनिवेश बनाइसकेको थिएन, बङ्गाललाई उपनिवेश बनाएको थियो खालि, र सिख साम्राज्य त्यहाँ देख्न पाइन्छ। अब उत्तरको कुरा गर्नुहोस्। मैले अहिले आज तपाईँलाई एमसिसीको बारेमा बोल्न जाँदाखेरि यो उत्तर, नेपालको उत्तरमा त्यो बेला को थियो भनेर त्यो नक्सामा लेखिएको छ। त्यो नक्सामा नेपालको उत्तरमा हुङ चाइनिज इम्पायर, हुङ चिनिया साम्राज्य भनेर लेखिएको छ। त्यहाँ कहीँ तिब्बत भनेर लेखिएको छैन। म फर्किन्छु। जब चीनसँग हार्यो भारत, लज्जास्पद किसिमले हार्यो, तब यिनीहरूको के त भन्दा यिनीहरूलाई निन्द्रा लागेन। अब के गर्नु पर्यो भन्दा अब फेरि भारतलाई त चीनसँग नभए पनि दक्षिण एसियामा त दादागिरी भएर त देखाउनै छ भनेपछि अनि इन्दिरा गान्धीले के गरिन् भन्दा सोभियत सङ्घसँग 20 वर्ष सैनिक सम्झौता गरिन्। उनको बाउ नेहरूले के भनेको थियो, भारत सोभियत सङ्घसँग हुन लाग्दैन, अमेरिकातिर नै लाग्दैन भनेर असंलग्न राष्ट्रको चाहिँ आन्दोलन सुरु गर्ने नेहरूको छोरीले इन्दिरा गान्धीले असंलग्नता त्यागेर सोभियत सङ्घसँग 20 वर्ष सैनिक सम्झौता गरेर त्यो सैनिक सम्झौताको बलमा पाकिस्तानलाई टुक्राएर बङ्गलादेश बनाइन्, सिक्किमलाई खाइन्। इन्डियन ओसनमा बसेको टापु श्रीलङ्काले एमसिसी चाहिन्न भन्न सक्छ भने नेपालको उत्तर सीमामा बसेको चीन छ, नेपालले भन्न सक्दैन हामीलाई एमसिसी चाहिँदैन भनेर। किन भन्न सक्दैन भने यिनीहरू पाल्तु कुकुरहरू हुन्। चिनिया विदेश मन्त्रालयले भनिसक्यो, हामीले त नेपालका कम्युनिस्टहरू भनेर ठुलो सम्मान दिएको थियौँ, ठुलो सम्मान दिएका थियौँ, यिनीहरू त र भारतीय जासुस संस्था र सिआइएका पाल्तु कुकुर पो रहेछन् भनेर चिनिया विदेश मन्त्रालयले भनिसकेको अवस्था छ। अब कम्युनिस्ट भन्दा त हामी माले कम्युनिस्ट भन्दा हेर्नुहोस् हाम्रो कति, तपाईँहरू सबैजना 200 जना यहाँ हुनु होला, त्यो पनि छैन होला, 100 जना होला। अहिले यिनीहरू तामझाम गरेर 50 लाखको त मञ्च मात्रै बनाउनु पर्यो रे एमालेको चाहिँ महाधिवेशनमा। त्यो 50 लाखको सोर्स के हो, कहाँबाट आयो? लेभी तिरेर आएको हो? कहाँबाट आयो भन्दा कालाबजारी, हिजो मेरो साथीले भन्नुभयो नि, यी भ्रष्टाचारी कालाबजारी यी सबैहरूसँग यिनीहरूले पैसा उठाएर यिनीहरू महाधिवेशन गर्छन्, अनि भोलि त्यो पैसा तिर्न पर्ने अवस्था आउँछ, अनि यिनीहरूले कालाबजारीहरूलाई महँगी बढाउने छुट दिन्छ। त्यसकारण यिनीहरूले जुन तामझाम देखाइराखेको छन् अहिले चितवनमा, हामीले पनि चितवनमा गएर महाधिवेशन गरेर आयौँ। हामीले आफ्नो खल्तीबाट जति पैसा छ त्यही पैसा खर्च गरेर आयौँ। आज यिनीहरू 50 लाख त्यो स्रोत देखाउनु पर्यो, तपाईँहरूले माग्नु पर्यो कहाँबाट आयो तेरो पैसा यत्तिका भनेर। अर्को नेपाली काङ्ग्रेसले त्यसै गरी गर्दैछ महाधिवेशन, कहाँबाट आयो पैसा त्यतिका? के लेबी कार्यकर्ताको लेबीले चल्या हो त्यो पैसा? होइन। त्यो के हो भने यिनीहरूको कालाबजारी र कमिसन खोरहरूसँग भ्रष्टाचार अनि भएभरका विकास योजनाहरूमा आफ्ना स्याल भन्नु भने मेरो साथीले आफ्ना एजेन्टहरूलाई दिने, अनि बालुवा जति पुलमा सिमेन्टी जति पार्टीको खल्तीमा नेताको खल्तीमा हुँदा 14वटा पुल त बनाउँदै नबनाउँदै भत्किसक्यो हेर्नुहोस्। भनेपछि यो भ्रष्टाचारलाई संस्थागत गर्ने काम यिनीहरूले गरिराखेका छन्। किनभने यिनीहरू अझ खुलेर भन्छन् अब हुने 2/3 बहुमत हाम्रै हो रे, हो उनीहरूकै हो। किनभने नेपाली जनता अब अमेरिकाले जति पनि पैसा दिइहाल्छ, अस्ट्रेलियाले जति पनि दिइहाल्छ, जापानले जति दिइहाल्छ, त्यो पैसा बाँडेर न चुनाव जित्ने हो। त्यो पैसा दिएर चुनाव जित्ने भएपछि हामीलाई यो मालेसँग उनीहरूलाई के को डर? हामी त एक्लो बृहस्पति। हेर्नुहोस् त, हामी सत्य कुरा बोल्छौँ। अहिले मैले एउटा सत्य कुरा बोल्नको लागि नक्सा लिएर आएँ, त्यो नक्सा हेर्नुहोस् तपाईँहरू। हुँदै नभएको तिब्बत भन्ने देशलाई विखण्डन गर्नेवाला छ अमेरिका। किन भन्दा नेपाललाई सिद्ध्याउन। योभन्दा अगाडिका अमेरिकी राष्ट्रपति ट्रम्पले के भनेका थिए भन्दाखेरि नेपाल, नेपाल, भुटान भनेको यो भने इन्डिया हो, नेपाल होइन। अमेरिकाले नेपाललाई नेपाल देश मान्दैन, भुटानलाई मान्दैन, उसले इन्डिया देखाएको छ। किनभने इन्डियालाई लगाएर लड्यौँ भने तिब्बतलाई स्वतन्त्र गराउन पाइन्छ, चीनलाई विखण्डन गर्न पाइन्छ, अनि अमेरिकाको ताज सुपर पावर अर्को मिलेनियम भने 1000 वर्षसम्म कसैले छुन सक्दैन भनेर मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर ल्याएको त्यही हो। बुझ्नुभयो? मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको के हो त भने अमेरिकालाई चुनौती आइरहेछ, सामरिक क्षेत्रमा पनि चिनले चुनौती दिइसक्यो, अन्तरिक्षमा पनि चिनले चुनौती दिइसक्यो, आर्थिक विकासमा पनि चिनले चुनौती दिइसक्यो, चिनको ब्याङ्कमा 40 खरब डलर जम्मा भइसक्यो। अब चिनको ब्याङ्कले एसियन ब्याङ्क र वर्ल्ड ब्याङ्कलाई पनि पछाडि पारेर कम ब्याज दरमा विकासशील राष्ट्रलाई ऋण दिँदैछन्। अब यी दुवै ढल्ने भए अब चिनलाई हामीले बेलैमा ठिक नगर्ने हो भने अब हाम्रो अस्तित्व छैन। हामीले अर्को 1 मिलियन 1000 वर्ष अब यहाँ शासन गर्नु छ, त्यसकारण अब चिनलाई विखण्डन गरौँ भनेर उनीहरू लागिराखेका हुन्। आज यो विष्णु रिमाल हो कि रिजाल भन्नेले चाहिँ आँखा चिम्लेर पास गर्नुपर्छ एमसिसी भन्दै हिँड्यो अरे। सबैले भनेका छन् त्यो कुरा, सबैले भनेका छन्। हामीले स्पष्ट रूपमा अहिले एमसिसीको विरुद्धमा देखेको माओवादीमा एउटा देव गुरुङ र लीलामणि पोखरेल, यता एमालेमा अस्तिसम्म भीमरावल, अहिले के हुन्छ भीमरावल थाहा छैन, एमसिसीको विरुद्धमा लाग्नुभयो। होइन भने एमसिसीको विरुद्धमा अहिले यी सबै सत्तापक्षीहरू लागि परिरहेछन् र यिनीहरूले एउटा सहमति बनाएर जाँदैछन्। यिनीहरूले प्रश्न सोधेर देखाए, तिमीहरूको यो क्लज, यो क्लज, यो क्लज, यो क्लज, यो क्लज नेपालको सार्वभौमत्वसँग मिल्दैन, त्यसकारण चेन्ज गर्नुपर्छ भन्नु भन्दाखेरि उनीहरूले के भने, हो त्यो त हो, तर संशोधन हुँदैन। सम्झौता गरिसक्यो ज्ञानेन्द्र बहादुरले आएर, संशोधन हुँदैन भन्यो। अब संशोधन हुँदैन भने चाहिँ खारेज गर्नुपर्छ भने खारेज नगरेर अझै पनि राष्ट्रिय सहमति बनाउँछु भनेर प्रचण्ड कुर्लिँदैछ। किन कुर्लिँदैछ भने उसले खाएको छ पैसा, खाएका हुनाले हो। त्यसकारण आम जनसमुदायहरू बुझ्नुहोस्, आज यो देशमा यदि कसैले देशभक्ति प्रजातन्त्रको कुरा गर्छ, यदि कसैले राष्ट्रवादको कुरा गर्छ, राष्ट्रभक्तिको कुरा गर्छ भने त्यो नेकपा माले मात्रै हो। प्रजातन्त्रको नाउँमा राष्ट्रवादको घाँटी निमट्टियो। 7 सालमा इन्डियाको सहयोगमा क्रान्ति भयो, तर त्यो इन्डियाले कोशी र गण्डकी लग्यो। 15 सालमा त्यसै गरी नेपाली काङ्ग्रेसको सरकार आयो, बीपी कोइराला के भन्ने गर्थे, Nepal is not a nation rather an administrative unit भन्ने गर्थे। त्यो राष्ट्रघात भयो। त्यतिखेर राष्ट्रवादको जगेर्ना बीपी कोइरालाबाट हुन्थ्यो भने राजा महेन्द्रसँग टक्कर पर्ने थिएन, नेपालले पञ्चायत शासन देखिन पर्दैन थियो। एकातिर प्रजातन्त्रको नाउँमा राष्ट्रवादको घाँटी निमोठ्ने, अर्को राष्ट्रवादको नाउँमा प्रजातन्त्रको घाँटी निमोठ्ने काम राजा महेन्द्रले गरे। तर नेकपा माले भनेको यो हो, यस्तो पार्टी हो जसले प्रजातन्त्रको नाउँमा राष्ट्रवादको घाँटी न्याक्दैन, भेट्दैन भन्ने कुरा महाकाली सन्धिमा हामीले विरोध गरेर महाकाली सन्धि पारित गरेपछि हामीले पार्टी फुटालेर बाहिर आएका हौँ हामी। त्यो कारण हो। त्यस कारणले गर्दाखेरि के त भन्दा माले भनेको राष्ट्रवादको नाउँमा प्रजातन्त्रको घाँटी मर्दैन, प्रजातन्त्रको नाउँमा राष्ट्रवादको दुईटै बराबर, अझ हाम्रो लागि राष्ट्रवाद ठुलो हो, देशभक्ति ठुलो हो भन्ने पार्टी हो। त्यसकारण यसरी भनिरहँदा हामी गर्वसाथ भन्छौँ, हाम्रा पछाडि सुन्ने कति मास छन् भन्ने कुरा हामीलाई मतलब छैन। हामी सत्य कुरा बोल्छौँ। जुन दिन हाम्रोले भनेको सत्य कुरा हरेक नेपाली जनताको चेतनामा पर्छ नि, त्यतिखेर गाउँ गाउँ ओडा ओडामा आफै आफै मालेका कमिटीहरू बन्नेछन्। त्यतिखेर हामीले देश हाँक्नेछौँ। हामीले यो देश हाँक्दाखेरि न हामी अमेरिकाको अगाडि नमस्कार पर्छौँ, न भारतको अगाडि, न चिनको अगाडि। नेपालको असंलग्न परराष्ट्र नीति, नेपाललाई हामी सबै विकसित, संसारको सबैभन्दा विकसित राष्ट्र दिन्छौँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नेकपा माले जिन्दाबाद। तपाईँहरूले अब यी कुरा, यी सन्देशहरू आफ्ना साथीहरूलाई सुनाउनुहोला। 1बाट 2, 2बाट 4, 4बाट 16, 16बाट 16 भएको दिनमा
कमिटी सदस्य, आजको हाम्रो यो सन्देश सभाका अध्यक्ष कमल कृष्ण राणाज्यू, मञ्चमा आसीन हाम्रो व्यक्तित्वहरू, मैले यहाँनिर यो सम्झना गर्नुपर्छ कि यहाँ म देखिरहेको छु कतिपय व्यक्तित्वहरू आउनुभएको छ। मसँगै बस्नुभएको दिनबन्धु अर्याल नेपाली काङ्ग्रेसको अलि देशभक्त नेता हो।
रामेश्वर राउत मातृदास भाषा आन्दोलनको संयोजक हुनुहुन्छ। देखिरहेको छु मेघनाथ लम्सालजीलाई, अरू धेरै व्यक्तित्वहरूलाई पनि म देखिरहेको छु। मैले सबैको नाम यहाँ लिइनँ, म उहाँहरूलाई स्वागत गर्छु र उहाँहरूले यहाँ उपस्थित भएर हाम्रो गरिमा, हाम्रो गौरव बढाइदिनु भएको छ, हामीलाई सम्मान दिनुभएको छ, हामीप्रति शुभकामना व्यक्त गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कामरेडहरू, मैले धेरै कुरा त पूर्ववक्ता मित्रहरूले, कामरेडहरूले बताइसक्नुभयो। पछिल्लो पटक बडो जोसको साथमा तथ्यमा उभिएर हाम्रो सुरेन्द्र ढकाल कामरेडले एमसिसी किन, के उद्देश्यले, त्यसलाई हामीले के गर्नुपर्छ भन्ने विषयमा बडो विस्तृत ढङ्गले बोल्नुभयो, बडो सठिक बोल्नुभयो। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यस्तै अरू वक्ताहरूले धेरै महत्त्वपूर्ण विषयहरू बोल्नुभएको छ। मैले उहाँहरूको अभिव्यक्तिको, उहाँको भाषणको म व्याख्या गरेर समय व्यतीत गर्न चाहन्न। आदरणीय मित्रहरू, हामीले गएको कार्तिक 27, 28, 29 गते चितवनमा नेकपा मालेको 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यौँ। सुरेन्द्र कमरेडले भन्नुभयो, हाम्रा आफ्नै खल्तीहरूबाट, जिल्ला जिल्लाबाट उठेका पैसाहरू, हामी आफूले नै दिएका पैसाहरू, केही मित्रहरूले दिएका पैसाहरूबाट हामीले मितव्ययी ढङ्गले, व्यवस्थित ढङ्गले त्यसलाई सम्पादन गरेका छौँ। हामीलाई यसैमा गर्व छ। अब लुटको धन फुपूको श्राद्ध भने जस्तै उखान छ। लुट्नेहरू फुपूको श्राद्ध धमा भनौँ भव्यतापूर्वक गर्छन्, हामीलाई त्यसमा न आरिस छ न खुस छ। यो उनीहरूको चरित्र हो। यस्ता चरित्र हजार पटक दोहोरिरहन्छन्, त्यसमा हामीले केही टिप्पणी गर्नु छैन। मैले यति भनौँ, जस्तो 74 सालमा चुनाव भयो, त्यसबेला दुईटा पार्टी रहेका नेकपा एमाले र माओवादी केन्द्रले गठबन्धन गरे। हामीले भन्यौँ यो गठबन्धन देशको निम्ति होइन, यी दुईटा नेताहरूले सत्तामा पुग्नको निम्ति गठबन्धन गरेको, किनभने उनीहरूको तत्कालका महत्त्वपूर्ण कुराहरू मिलेकै थिएनन्। एउटा पूर्व फर्केको थियो, अर्को पश्चिम फर्केको थियो। खालि दुईटा मिलेर लडाइँ बहुमत आउँछ, सत्तामा पुगिन्छ, राजस्व लुट्न पाइन्छ, यस्तै रचगच गर्न पाइन्छ, जहाँ खोलाको किनारमा भव्य सहर बसाइन्छ महाधिवेशनको खर्चले। यो काम गर्नको निम्ति उनीहरू सत्तामा गए। मैले यो नभनौँ, फागुन 3 गते 74 सालमा गठबन्धनको सरकार बन्यो माओवादी केन्द्र र एमालेको। 75 सालको जेठ 3 गते उनीहरू एकीकृत भए र केपी ओलीको नेतृत्वमा एकल सरकार बन्यो। त्यसबेला पनि हामीले भनेका थियौँ यो एकीकरण पनि कुनै पक्का होइन। उनीहरूको बिचमा कैयौँ ठुला सैद्धान्तिक, नीतिगत, चरित्रगत मतभेदहरू छन्। रोजगारी दिन यहीँ विकास गर्न लगाउनु पर्थ्यो, त्यो उनीहरूले गरेनन्। कसले रोकेको थियो? दुई तिहाई नजिकको सरकार थियो, झन् उपेन्द्र यादव जोडिँदा त दुई तिहाईभन्दा बढीको सरकार थियो। उनीहरूलाई हाम्रा हिमाल पहाड तराईका हाम्रा स्रोतहरूलाई प्रयोग गरेर हजार के दसौँ हजार व्यवसाय खोल्नको निम्ति हाम्रा बेरोजगार युवा जनशक्तिलाई प्रोत्साहित गर्न सस्तो दरमा 1% 2% ऋण दिएर काम गराउन केले रोकेको थियो? उनीहरू जहिले पनि कमिसनको पछि लाग्यो। कोरोना आयो, कोरोनाको सामान ल्याउँदा पनि कमिसन खानपट्टि लाग्यो। मान्छेलाई पोल्न जाँदा पनि उसको कात्रो चाहिँ कमिसनमा बिक्री गर्ने जस्ता मान्छेहरू भए यिनीहरू। आदरणीय मित्रहरू, त्यसकारण उनीहरूको शासनकालमा उनीहरूले गर्न सक्ने कुरा धेरै थिए, जनताले आशा गरेका थिए, हामीले पनि कामना गरेका थियौँ कि राम्रो काम गरून्, बरु जति वर्ष सक्छन् सरकार चलाउन्, तर त्यस्तो भएन। उनीहरूले व्यथिति गरे, उनीहरूले विकासको नाममा डोजरको विकास गरे, डोजरले पहाड भत्काउने विकास गरे, उनीहरूले भ्यू टावर बनाएर विकासको पैसा खर्च गरे, उनीहरूले कार्यकर्ता पोस्न कनिका छर्ने परियोजनाहरू ल्याए अनि विकासका ठुल्ठुला गफहरू गरे। अब भूकम्प र भएपछि भूकम्पबाट ध्वस्त भएका भवनहरू बनाउन विश्वका विभिन्न मुलुकहरूले जुन अनुदान दिए, नेपालले पनि छुट्यायो। त्यसको बेग्लै भूकम्पको त्यो अथोरिटीले केही घरहरू बनाए, त्यसको यिनीहरूको मातहतको होइन, त्यो अलग्गै स्वतन्त्र बजेटबाट भएको कुरा केही भए, नभएका त होइन। उनीहरूले नै बिगारेको कुरा पछि गएर भारतले कालापानी लिपुलेख लिम्पियाधुरा 400 वर्ग किलोमिटर जमिन आफ्नो भारतभित्र पारेर जुन नक्सा छाप्यो, जनताले भन्दा भन्दा दबाब दिँदा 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 गएर पछि गएर उनीहरूले बल्ल बल्ल नक्सा पास गरे, नक्सा छापे, संविधानले त्यसलाई अनुमति दिए। यो राम्रो काम भयो। जनताले दबाब दिएर पनि यति चाहिँ गरे, यो त राम्रै काम भयो। तर अरू कुराहरू धेरै विकासका धेरै गफ भए र अघि मैले भने जस्ता रोजगारी विकास र कनिका छर्ने जस्ता कामहरू भए। आदरणीय मित्रहरू, अब मैले धेरै बखान किन गर्ने, अब तपाईँ हामीलाई थाहा छ शक्ति तत्कालीन प्रधानमन्त्रीले आफ्नो मुठीमा पार्ने कोसिस गरे, धेरै जनविरोधी विधेयक ल्याएर अधिकार खोज्ने काम गरे। त्यसमध्ये एउटा कुरा गुठी विधेयक हो, जसलाई काठमाडौँ विशेष गरी भ्यालीका जनताहरू उठेर त्यसलाई खारेज गरेरै छाडे। त्यस्ता त्यस्ता काम उनीहरूले अनगिन्ती गर्दै गए। आदरणीय मित्रहरू, त्यही बेला हो कि जस्तो अघि चर्चा भयो एमसिसीको कुरा पनि, एमसिसीको कुरा बढ्दै गएर अहिले पनि एमसिसीलाई अहिलेको जुन गठबन्धन सरकारको प्रधानमन्त्रीले अरू अरूको सहयोगमा प्रचण्ड, माधव नेपाल लगायत उपेन्द्र यादव लगायतको सहयोगमा पास गर्ने, सो भएन भने प्रतिपक्ष केपी ओलीको सहयोगमा पास गर्ने भनेर उनी लागिरहेका छन्। यस्ता धेरै राष्ट्रघाती कामहरू भए। कालापानीको जमिन कब्जा 76 साल कार्तिक 16 गते भयो। यो एमसिसीको यो नाटक अहिले पनि चलिरहेको छ। यस्ता विभिन्न राष्ट्रघाती कामहरू भए। आदरणीय मित्रहरू, यही बेला अहिले पहिलेदेखि सुरु गरेको गाडीमा इम्बोस नम्बर प्लेट लगाउनै पर्ने बाध्यता थोपरियो। त्यो इम्बोस नम्बर यो कम्प्युटरले पढ्न सकिने चिप्स भएको नम्बर हो। त्यसमा त गाडी मालिकको चाहिँ सबै विवरण हुन्छ र त्यो चिप्सबाट उनीहरूले अन्तरिक्षबाट त्यहाँ त्यो गाडी कुन ठाउँमा छ भन्ने कुरा एक फिट पनि यताउता फरक नपारिकन उसको लोकेसन पत्ता हुन्छ। त्यसरी इरानमा मन्त्री सुलेमानीलाई उनीहरूले सुल्याइदिए, मारिदिए। त्यसरी नै त्यो गाडी चढ्ने कोही भोलि हाम्रो कमान्डर इन चिफको गाडी पनि इम्बोस नम्बरमा भयो होला, राखियो अरे, राष्ट्रपतिको पनि भयो होला, प्रधानमन्त्रीको होला, तपाईँ हामी कसैको होला, हामीलाई सुल्याउनु पर्यो भने त्यही एउटा चिप्स काफी छ र त्यसबाट नै उसको सुलेमानी बनाइदिन सक्छ। त यस्तो किसिमको जबसम्म हाम्रै मुलुकभित्र त्यो हाम्रै IT कम्पनीले त्यो इम्बोस नम्बरका विवरणहरू हाम्रै कब्जा, हाम्रै नियन्त्रणमा, नेपालकै नियन्त्रणमा हुँदैन, तबसम्म नेपालमा इम्बोस नम्बर अमेरिकाको कम्पनी बङ्गलादेशमा के टाइगर कम्पनी खोलेर बसेको छ, त्यसले हामी सबैको जसको गाडी चाहिँ सबैको पर्सनल डाटा र उसको सबै गतिविधिहरू उसको कन्ट्रोलमा हुन्छ। त्यो ठुलो सुरक्षाको प्रश्न हो र हाम्रो व्यक्तित्वहरूको, हाम्रो जनताको, हाम्रो देशकै सुरक्षाको प्रश्न हो। यस्ता काम पनि आँखा चिम्लेर गरे। त्यस्ता कुरालाई हामीले तुरन्त तत्काल खारिज गर्नुपर्ने हो। जस्तो अहिले यसबिचमा मैले भन्न सक्छु, जस्तो नागरिकताको विकल्पमा एउटा राष्ट्रिय परिचय पत्र भन्ने ल्याइँदैछ। त्यो राष्ट्रिय परिचय पत्रभित्र यहाँभित्र बस्ने अनागरिक पनि त्यसमा सामेल हुने व्यवस्था छ। समयक्रममा त्यही राष्ट्रिय परिचय पत्रले नागरिकतालाई विस्थापित गरिदिने र हाम्रो मुलुकमा बाहिरबाट आएका, विशेष गरी भारतबाट आएका भारतीय नागरिकहरूलाई नागरिकता बनाउने खेल त्यसबाट खेलिरहेका छन्। यस्ता कामहरू बिचमा भयो। आदरणीय मित्रहरू, मैले भनौँ त्यही कारण यो 74 सालमा जुन बहुमत प्राप्त गरेको सरकार थियो, त्यति बलियो सरकार थियो, त्योबाट धेरै अपेक्षा गरिएको थियो। उसले अपेक्षा मुताबिक केही काम गरेन। केही खुद्रा मुद्रा कामहरू, भूकम्प प्राधिकरणले गर्ने कामहरू र सानातिना कामहरू बाहेक ठुला देशको अर्थतन्त्रलाई जनमुखी बनाउने, बेरोजगारलाई रोजगारी दिने, हाम्रा साधन स्रोतहरूको सदुपयोग गर्ने, देशको उत्पादन बढाउने, निर्यात बढाउने, आयात घटाउने जस्तो दिशामा जुन ढङ्गले जानु पर्थ्यो त्यो काम हुन सकेन। आदरणीय मित्रहरू, त्यसकारण त्यो मैले भने शक्ति केन्द्रीकरण गर्ने र जनताका अधिकारहरू खोज्ने पनि दुष्प्रयत्नहरू भए। अनि यस बिचमा धेरै घटनाहरू भए, मैले त्यो लामो व्याख्या गर्न चाहन्न। पुस 5 गते संविधानमा नभएको कदम चालेर प्रधानमन्त्रीले चुनावमा जाने कोसिस गरे, त्यसलाई सर्वोच्चले खारेज गर्यो। पछि 78 सालको जेठ 7 गते पनि त्यस्तै काम भयो। त्यसबेला सर्वोच्चले त्यसलाई बदर गरेर पुनर्स्थापना मात्रै गर्नु त ठिकै हुन्थ्यो, तर सर्वोच्चले राजनीतिक प्रेरित निर्णय गर्यो। त्यो विशेष गरी त्यो राजनीति भनेको जसलाई अहिले देशमा चर्चा गरिन्छ, इन्डो पश्चिमा राजनीतिको आधारमा गएको असार 28 गते यस्तो निर्णय भयो जसलाई परामदेश भनिन्छ, जसले संसदले गर्ने काम पनि सर्वोच्च अदालतले गर्यो, राष्ट्रपतिले गर्ने काम पनि सर्वोच्च अदालतले गर्यो। र यो 76को संविधानको 76को 5 धारालाई उपयोग गर्नको निम्ति, सदुपयोग गर्नको निम्ति जुन ढङ्गले त्यहाँ व्याख्या गरिनु पर्थ्यो, संविधानको मर्म विपरीत व्याख्या गरियो। र यस प्रकारले अहिले देशमा इन्डो पश्चिमाहरूको राजनीतिको बिगबिगी चलिरहेको छ। आदरणीय मित्रहरू, मैले यति भन्दै के भन्न खोजौँ भने यत्रो बिना यति धेरै मत पाउने, यति शक्तिशाली भएको यो सरकार किन गिरो यति चाँडै 3 वर्षमा? कतिपयले भन्छन् यो होला यो केपी ओलीको, यो पुष्पकमल दाहाल प्रचण्डका अथवा माधव कुमार नेपालका उनीहरूका अवगुण र दोषहरूले गर्दा यस्तो भएको। हामीले स्पष्ट हुनुपर्छ हो, उनीहरूका अवगुण र दोषको यसमा यो विवाद, विभाजन, यो विखण्डनमा ठुलो भूमिका छ, तर त्यति मात्रै होइन। त्यसको साथै मुख्य गरी तिनीहरूले जस्तो नीति लिए, तपाईँ पश्चिमको बाटो जानु भने पश्चिमै पुग्नुहुन्छ, पूर्वको बाटो पूर्वै पुग्नुहुन्छ। यिनीहरूले जस्तो नीति लिए, मार्क्सवादको नाउँमा, कम्युनिस्ट पार्टीको सिद्धान्तको नाउँमा जस्तो नीति लिए, ती नीतिहरू नै ले नै यो विवाद, विभाजन र विखण्डनलाई जन्माएको हो। मैले धेरै लामो नभइकन मैले बुलेटमा भन्ने हो भने तिनीहरूभित्र पार्टी सञ्चालन गर्ने अराजनीतिक विधि थियो, तिनीहरूभित्र पार्टी सञ्चालन गर्ने गुटबन्दीको विधि थियो, तिनीहरूभित्र पार्टी सञ्चालन गर्ने निषेधको विधि थियो, माने विरोधी मत राख्नेहरूलाई निषेध गर्ने। यी तिनवटा कारणहरू बढ्दै बढ्दै जाने क्रममा विस्फोट भएको। त्यति मात्रै नभन्ने हो भने एमालेलाई भन्ने हो भने एमाले 2049 सालमा आफूलाई कम्युनिस्ट पार्टी भन्ने, तर उसले आफ्नो एउटा जनताको बहुदलीय जनवादको नाउँमा बहुमतको सरकार अल्पमतको विपक्षले जनवाद, समाजवाद, साम्यवाद आउँछ भन्ने सिद्धान्तलाई उनीहरूले मार्गदर्शक सिद्धान्त बनाए। त्यसलाई नेपाली काङ्ग्रेसले त्यसलाई मार्गदर्शक सिद्धान्त बनाएको भए उसको पार्टीको सिद्धान्तसँग मेल खान्थ्यो, उसको वर्ग चरित्रसँग मेल खान्थ्यो। किनभने नेपाली काङ्ग्रेसले संसदले नै दुनियाँ बदलिन सकिन्छ, चन्द्र सूर्य रहिन्जेलसम्म संसद रहन्छ भन्ने विश्वास नेपाली काङ्ग्रेसमा छ। त्यसले लिएको भए त उनीहरूको स्वभाव, चरित्र, सिद्धान्त अनुसार हुन्थ्यो। तर कम्युनिस्ट पार्टी भन्ने राज्य वर्गीय हुन्छ भन्ने, पुरानो वर्गीय सत्तालाई नयाँ वर्गीय सत्ताले विस्थापित गर्नुपर्छ भन्ने, अनि भोटद्वारा नै सबै थोक पुरा हुन्छ भन्ने जुन सिद्धान्त हो, न त्यो वस्तुस्थितिसँग मेल खान्छ, न दुनियाँको परिवेशसँग मेल खान्छ, न सिद्धान्तसँग मेल खान्छ। आदरणीय मित्रहरू, हो यस्तो उनीहरूले पुँजीवादी सिद्धान्त लिए, नाम चाहिँ कम्युनिस्ट नै राखे, तर बिस्तारै बिस्तारै त्यो सिद्धान्त उनीहरूको शरीरमा व्यक्त हुँदै गयो, उनीहरूको आचरण कम्युनिस्टबाट स्खलित भयो र उनीहरू न कम्युनिस्ट जस्तो हुन सके, न उनीहरू काङ्ग्रेस जस्तो पुँजीवादी जस्तो हुन सके। आफूलाई पुँजीवादी भन्दैनन्, त्यहाँ पुँजीवादी नीति लिन पनि उनीहरूलाई लिँदैनन्, त्यसले पनि बाँच्दैन। कम्युनिस्ट भन्छन् तर पुँजीवादी सिद्धान्त लिन्छन्, त्यही कारण कम्युनिस्टको आदर्शले, कम्युनिस्टको नीति व्यवहारले पनि उनीहरूलाई बाँध्दैन, उनीहरू छाडा भए, जे पाए त्यही हो। यस्तो गलत कुरा आयो। अर्कोपट्टि प्रचण्ड साइडले 2051-50 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र, कम्युनिस्ट गणतन्त्र ल्याउँछु घोषणा गरे। हुँदैन हुँदैन, यो सम्भव छैन भन्दा भन्दै गए, पछि भएन। पछि उनीहरूले 10 वर्षको बिचमा धेरै ठुलो त्याग बलिदान सङ्घर्षहरू भए, कठिनाइहरू भए, तर उनीहरूले त्यो ठाउँमा गएन र अन्ततः उनीहरूले त्यो परिवर्तन ल्याउनको निम्ति उहिलेदेखि नेपालप्रति विद्वेष राख्ने, नेपालमा विस्तार गर्न आफू फैलिन चाहने ब्रिटिसकालदेखि अघि नै चर्चा भइसकेको छ, त्यस्तो मुलुक नेपालप्रति उत्पीडन गर्ने एउटा उत्पीडनकारी मुलुकको काखमा गएर उनीहरूको सहयोग लिएर यो उत्पीडित नेपालको सरकार र सत्ता बदल्ने उनीहरूले जुन काम गरे, यो कम्युनिस्ट विरोधी काम हो, यो मार्क्सवाद विरोधी काम हो, यो माओवाद विरोधी काम हो। माओको विचार त के हो भने चीनमा सङ्घर्ष हुँदा त्यहाँ कोमिन्ताङ पार्टीको नेता च्याङकाई सेकले 1927 देखि 1937 सम्म चिनिया कम्युनिस्ट पार्टीका लाल सेनाहरू 3-4 लाख लाल सेना मारिएका थिए, 3-4 लाख नागरिक मारिएका थिए। तर 1937 मा जब ठुलो दैत्य आकारको जापानले जब हमला गर्यो, माओ सेतुङले जापानपट्टि लाएर च्याङकाइसेको बदला लिनु भएन, च्याङकाइसेलाई समाप्त गर्छु भन्नु भएन। देश बचाउनको लागि त्यति ठुलो लाल सेना र जनताको हत्याको जिम्मेदार कोमिन्ताङ पार्टीको नेता च्याङकाइसेकसँग मिलेर जापानलाई उहाँले पछार्नु भयो। माओ सेतुङको विचार भनेको यस्तो हो, उत्पीडक मुलुकको विरुद्धमा उत्पीडित मुलुकका राजादेखि रङ्कसम्मले मिलेर लड्नुपर्छ, यही मार्क्सवाद हो। तर त्यो विपरीत काम गर्ने नेकपा माओवादी, उनले पनि विचार गर्ने, यस कारण उनीहरूका विचार पनि मार्क्सवादी कम्युनिस्टिक रहेनन्, उनीहरूको विदेश प्रेरित विचारहरू रहे। आदरणीय मित्रहरू, पछि आएर यिनीहरूले सिद्धान्त राजनीतिको अर्थ बदल्ने, राजनीति भनेको सत्तामा पुग्नु हो, व्यक्तिगत फाइदाको निम्ति राजस्व लुट्नु हो, आफू र आफ्नो वरिपरिका मान्छेलाई धनी बनाउनु हो, मोज मस्ती गर्नु हो, नारायणीको बगरमा 50 लाख खर्च गरेर मञ्च बनाउनु हो भन्ने उनीहरूले बुझेका छन्। सत्तामा जाऊ, पैसा कमाऊ, पैसा पेल, चुनाव जित, फेरि सत्तामा जाऊ, पैसा कमाऊ, पेल, यही रोटेसनको निम्ति उनीहरूले गरेका हुन्। तर यो सधैँभरि चल्दैन आदरणीय मित्र, यो चल्दैन। यसरी उनीहरूले जुन काम गरे यो उनीहरूको दोस्रो गलत कुरा। उनीहरूले विदेशका गोटी बने, मैले धेरै व्याख्या नगरौँ। एउटाले त भने म विदेशको निम्ति, भारतको निम्ति म कम्फर्टेबल सरकार बनाउँछु भनेर ठाडो मुख लगाएर घाँटी लाएर हिँड्छ। विदेशीको अनुकूल सरकार बनाउँछु भन्छ मान्छेले अलिकति पनि देशप्रति माया छैन, शर्माउनु पर्ने हो, त्यस्ता शर्महीन बनेका छन्। त यस्तो विदेश प्रेरित नीति लिने भए र विदेशीहरूले यिनीहरूलाई खेलायो। तपाईँहरूले यो केपी माधव प्रचण्ड आफै मात्रै लडेको ठान्नुहुन्छ होला, होइन, उनीहरूको त हात खुट्टा मात्रै चलेका हुन्, भित्रभित्रबाट कुसुलेले पुतलीलाई नचाउँदा कुसुलेको भित्रपट्टि औँला राखेर नचाएको हुन्छ नि त, यो तपाईँ हामीलाई थाहा भएको कुरा हो। यिनीहरू कुसुलेका पुतलीहरू जस्ता हुन्, नचाउँछ अर्कैले। यी दुर्गुणहरूले गर्दा यो दुर्घटना भएको, मैले यति भने। किनभने यो जुन उनीहरूको ठुलो मत 3 वर्षमा जुन पछाडियो, त्यसको निम्ति उनीहरूका दुर्गुण मात्रै, यी तिनवटा अघि मैले नाम लिएका नेताका दुर्गुण मात्रै जिम्मेदार छैनन्, छन् तिनीहरू, तर तीभन्दा ठुलो मैले भनेका यी कुराहरू, उनीहरूको पार्टी सञ्चालन विधि, उनीहरूले लिएको पुँजीवादी नीति, मार्क्सवाद विरोधी नीति, माओवादीको सत्ताको पक्षमा लाग्ने स्वार्थी सत्तावादी नीति, विदेशीको गोटी बन्ने इच्छा र विदेशीले उनीहरूलाई परिचालन गरेको कुरा, यी कुराहरूले गर्दा देशमा यो दुर्गति आएको मित्रहरू। त्यहाँ आदरणीय मित्रहरू, यस्तो भएकोले गर्दा आज देश दुर्गतिमा छ। देशभित्र केपी ओलीको सरकार गयो सर्वोच्चको राजनीतिक प्रेरित निर्णयबाट, अहिले आएको सरकार यी सबै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर उनीहरूले इन्डो पश्चिमाहरूको रणनीतिलाई, राजनीतिलाई लागू गर्न उनी मरिहत्ते गरिरहेका छन्। अघि पनि केही चर्चा भएको हुनाले म लामो जान चाहन्न, परोस् भन्छन्, उनको त्यस्तो छ। उनले के गर्छन्, पहिले त मलाई थाहा छ 2 वर्ष अगाडि 74-75 सालमा संसदको राज्य व्यवस्था समितिले यो नागरिकता ऐन सम्बन्धमा विदेशबाट बिहे गरेर आउने नेपाली नागरिकसँग बिहे गरेर आउने विदेशी महिलाले सबभन्दा पहिले तुरुन्तै उनले 2-3 वर्ष भइसक्यो उनले परियोजना बनाउने पैसा जम्मा गर्न सकेको छैन। 1 वर्षभित्र उसले पैसा जम्मा गरेन भने उसको लाइसेन्स खारिज हुने हो। अहिले त्यो लाइसेन्स खारिज गरेर नेपालीले बनाउनु पर्ने हो, तर त्यो काम न केपी ओलीको सरकारले गरे न देउवाको सरकारले गरिरहेका छन्। यस्ता राष्ट्रलाई घात गर्ने विभिन्न काम र जनतालाई घात गर्ने विभिन्न कामहरू गर्नेहरू अहिले सत्तामा छन्। किन यस्तो स्थिति आएपछि जनताले भनिरहेका छन्, हामीले 7 सालमा व्यवस्था परिवर्तन गर्यौँ, 46 सालमा गऱ्यौँ, 63 सालमा गऱ्यौँ, तर हाम्रो अवस्था उस्ताको उस्तै रह्यो भन्ने जनताको गुनासो छ। जनताले धेरै विषयमा आलोचना गरेका छन्, यो संविधानका धेरै प्रावधानहरूको विरोध गरेका छन् र ती जनताले गरेका ती विरोधहरूप्रति देशका जिम्मेदार राजनीतिक दलहरू, हामी त छौँ नि, नेमकिपाले पनि ध्यान दिन्छ नि होला, तर अरू पनि दल आफूलाई राष्ट्रिय दल, जिम्मेदार दल भन्छन् भने, जस्तो कि यी तिनवटा फुटेका दलहरू, नेपाली काङ्ग्रेस, उनीहरूले किन यी जनताका आवाजलाई चाहिँ ध्यान दिँदैनन्? जनताले धेरै विषयमा जुन आवाजहरू उठाइरहेका छन् ती आवाजहरू जस्ताको तस्तै नभए पनि कसरी त्यसलाई सम्बोधन गर्ने?
त यस विषयमा हामीले अस्ति महाधिवेशनमा गम्भीरतापूर्वक छलफल गर्यौँ। आदरणीय मित्रहरू, मैले बडो संक्षिप्तमा भन्न गइरहेको छु। अलि घाम ढल्किँदैछ, चिसो बढ्दैछ, हावा चल्दैछ, मैले चाँडै नै टुङ्ग्याउनु पर्छ, मैले बुझेँ। हतारिनु भएको पनि एकछिन बस्नुहोस्, न्यानै हुन्छ, मैले टुङ्ग्याइहाल्छु। आदरणीय मित्रहरू, कि हामीले जति अहिले देश जुन ढङ्गले भित्री सङ्कट र बाहिरी हस्तक्षेपले पेलिएको छ, बाहिरी हस्तक्षेप अघि सुरेन्द्र ढकाल कमलले प्रशस्त व्याख्या, सही व्याख्या गर्नुभयो। नेपाललाई अड्डा बनाएर चिनलाई तोड्नको निम्ति, नेपाललाई कुरुक्षेत्रको मैदान बनाएर आफ्नो सत्ता स्वार्थ पूर्ति गर्नको निम्ति भइरहेको छ। र विगत कालमा 7 सालमा मैले अलिकति भनौँ, 7 साल, 46 साल, 63 सालमा देशमा प्रजातान्त्रिक आन्दोलन भयो भनिन्छ। आदरणीय मित्रहरू, हामीले संविधानमा यस विषयमा पनि छलफल गऱ्यौँ। 7 साल, 46 साल, 63 सालमा भएका आन्दोलन डेमोक्रेटिक भए पनि, प्रजातान्त्रिक भए पनि, 7 साल, 46 साल, 63 सालमा अवाञ्छित बाह्य प्रभाव र अनुचित बाह्य हस्तक्षेप भरमार रूपमा आए। 7 सालमा पनि प्रजातन्त्र पनि आयो, एकापट्टि आन्दोलन गर्नेहरू दिल्लीमा गए, नेहरू त्यसको डाडुपुडु लिएर उनले त्यसको खटनपटन गरे र केही अधिकार पाए र साथसाथै भारतीय स्वार्थहरू यति धेरै आए कि पछि 11 साल चैत 1 गते राजा बनेका महेन्द्रले भारतका ती हस्तक्षेपहरूलाई 90% भन्दा बढी हस्तक्षेपलाई खारेज नगरेको भए अहिले हामी यो रत्न पार्कको यो ठाउँमा नेपाली भएर यो न म भाषण गर्न सक्थेँ न तपाईँहरूले नेपाली भएर सुन्न सक्नुहुन्थ्यो। हामी उहिले नै सिक्किम या भुटान भइसकेका हुन्थ्यौँ। सिक्किम भारतमा गाभिएको प्रान्त, भुटान संरक्षित राज्य, स्वतन्त्रता अपहरण भएको राज्य हुन्थ्यो। आदरणीय मित्रहरू, राजा महेन्द्रले बुझेका थिए कि विधानसभाको चुनाव गराएर, विधानसभा भनेको बिहारको विधानसभा, बङ्गालको विधानसभा, सिक्किमको विधानसभा जस्तै भारतले केन्द्रमा संविधान बनाउन उसले संविधान सभा बनायो, प्रान्त प्रान्तमा उसले विधानसभा बनायो र नेपाललाई पनि प्रान्त मानेर विधानसभा ल्याउने, 7 सालको 2-3 वर्ष भनेको 9-10 सालमा विधानसभाको चुनाव गर्ने, त्यसपछि गणतान्त्रिक संविधान ल्याउने भनेर राजा त्रिभुवनले 2007 सालमा घोषणा गरेको सबैले सम्झाउनुपर्छ। गणतन्त्र भनेको के हो? राजा बिनाको शासन हो। र त्यसबेला भारतले त्यो विधानसभा मार्फत राज संस्थालाई हटाउने र राज संस्था हटेपछि मात्रै नेपाललाई भारतमा गाभ्न सकिन्छ भन्ने उनीहरूको सोच थियो। त्यसकारण कश्मीरमा मिलाउन पहिले कश्मीरको राजालाई हटाए, हैदराबादलाई मिलाउन हैदराबादको निजामलाई हटाए र नेपाललाई सिक्किम बनाउन, भुटान बनाउन उनीहरूले राजतन्त्रलाई हटाउन उद्देश्य राखेका थिए। र राजा महेन्द्रले यो षड्यन्त्र बुझेको हुनाले विधानसभाबाट नेपाललाई राम्रो गतिलो संविधान आउने थिएन। बीपी कोइरालाले सम्झाउनु भए जस्तो उहाँलाई लाग्थ्यो बीपी कोइरालालाई कि विधानसभाबाट आयो भने चाहिँ पक्का शुद्ध संविधान आउँछ, प्रजातान्त्रिक आउँछ भन्ने भ्रम थियो बीपी बाबुलाई। तर 33 सालमा आएर उहाँको भ्रम पनि टुट्यो। तर उहाँको भ्रमले हाम्रा नेता पुष्पलालले पनि यो विधानसभा भयो भने त विधानसभामा बहुमत ल्याएर हामीले जनगणतन्त्रै ल्याउन सक्छौँ भन्ने हाम्रो नेतालाई पनि लागेको थियो। यो पनि कल्पना मात्रै थियो, मनको लड्डु घिउसँग खानु जस्तो मात्रै थियो। र बीपी बाबुको कुरा पनि मनको लड्डु घिउसँग खानु मात्रै थियो। वास्तवमा विधानसभा नेपाललाई सिक्किम बनाउने या भुटान बनाउने भारतको परियोजना थियो र त्यसलाई महेन्द्रले रद्द गरिदिनु भयो, सार्दै सार्दै हटाइदिनु भयो। त्यही कारणले अहिले कतिपय मान्छेहरू त्यो विधानसभाको उद्देश्यलाई अहिले पनि नस्वीकार्नेहरू महेन्द्रलाई निन्दा गर्छन्। महेन्द्र कुनै मान्छेले देशभक्तिपूर्ण काम गरौँ भने उसलाई गाली गर्न यो महेन्द्रीय राष्ट्रवाद हो भन्छन्। म जस्तो मान्छे सरकारमा हुने हो भने देशभक्तिको निम्ति काम गर्ने मान्छेको निम्ति महेन्द्र पदक राखिदिने म। देशभक्तिको काम गर्ने मान्छेलाई महेन्द्र पदक राखि। पृथ्वीनारायण शाहपछि अरू विभिन्न सामन्ती राजा, महाराजा, श्रीपा श्रीतिनहरूले एका दुक्का राम्रो काम धेरैले गरेका छन्, तर सिङ्गो नेपाललाई जोगाउने राम्रो काम महेन्द्रले गर्नुभयो। यदि उहाँले विधानसभालाई नतुहाएको भए नेपाल नेपाल रहने थिएन। पछि 2027 सालमा उत्तरी चेकपोस्टमा बसेका 17 ठाउँका भारतीय मिलिट्री मिसनहरूलाई उहाँ कीर्तिनिधि मिश्र प्रधानमन्त्री भएको बेलामा दुईजनाले मिलेर फिर्ता गरिदिनु भयो। यदि त्यसलाई फिर्ता नगरेको भए तिनै मिलिट्री मिसन हाम्रो घाँटी थिच्ने हत्यारा हुन्थे, नेपाललाई थिच्ने, नेपालको घाँटी थिच्ने। तर यी बाहेक अरू सयौँ यस्ता कामहरू भएका छन्, जो राष्ट्रलाई बलियो बनाउने, राष्ट्रलाई, नेपाललाई एउटा राष्ट्र बनाउने, समृद्ध राष्ट्र बनाउने काममा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका छन्। 17 साल पुस 1 गतेमा जुन कदम चालियो त्यसको एउटा पक्ष दक्षिणपन्थी रह्यो, जसले पछि निरङ्कुश परिपाटी ल्यायो, जसलाई हामीले पनि विरोध गर्यौँ, गर्नु पर्थ्यो, ठिकै छ। तर त्यो सँगसँगै राजा महेन्द्रले जुन राष्ट्रवादी कदम चाले त्यसको पनि त्यसरी नै विरोध गर्नु गलत थियो। हाम्रो महाधिवेशनले भनौँ दक्षिणपन्थ र निरङ्कुशतन्त्रको विरोध गर्नु ठिक थियो, तर उनले गरेका समाज सुधार, उनले महेन्द्रले गरेका राष्ट्रवादी कामहरू, उहाँले जो पछि मैले धेरै व्याख्या गर्दा समय जान्छ, 30-32वटा व्यवसायहरू उद्यमहरू खोलिए। अब मुलुकी ऐनले यो तराईमा फणैनी गरेर उद्योग, कृषि उद्योगहरू बढाउने कामहरू गरियो, भाषा चलाइयो, देशको एकता सुदृढ गरियो, धेरै कुराहरू छन्। मैले धेरै लामो व्याख्यानहरू, त्यस्ता कामहरूलाई हामीले उनको दक्षिणपन्थी कदमको विरोध गर्ने नाउँमा ती सारा कदमको विरोध गर्नु गलत थियो। हाम्रो आठौँ महाधिवेशनले यो स्वीकार गरेको छ कि हामीले दक्षिणपन्थको विरोध गर्नु पर्थ्यो, गऱ्यौँ। हामीले त्यस बेला भन्नु पर्थ्यो कि पार्टी भूमिगत नै भएको भए पनि हामीले त्यो राजाको राष्ट्रवादी कदमलाई हामीले विवेचना गरेर जति ठिक छ उति ठिक भनौँला, जति बेठिक छ उति बेठिक भनौँला, त्यसलाई हामीले पूर्ण निषेध नगरौँला। तर यो जुन दलमाथि प्रतिबन्ध लाग्यो, दलमाथिको प्रतिबन्ध हटाऊ राजा भन्छ। हामीले संसद ल्याऊ पनि भन्ने थिएनौँ, हामीले त्यही संसद ल्याऊ पनि भन्ने थिएनौँ, हामीले संविधान सभा चाहियो पनि भन्ने थिएनौँ। त्यस बेला हाम्रो बुद्धि पलाएको भए त्यो 17 सालमा म 8 वर्षको मात्रै थिएँ, 8, 11, 17, 11 वर्षको थिएँ। अब म त राजनीति चेतै नबसेको मान्छे, यदि म राजनीतिमा गरेको मान्छे हुन्थेँ र अहिलेको बुद्धि हुन्थ्यो भने हामीले दक्षिणपन्थको विरोध गर्थ्यौँ, तर राष्ट्रवादी कदमहरूको हामीले विवेचना गर्थ्यौँ, मूल्याङ्कन गर्थ्यौँ। जति ठिक त्यसलाई ठिक, बेठिक जति कम, कति बेठिक त्यसलाई बेठिक भन्थ्यौँ। खैर त्यहाँ त्यस्तो भयो। हामीले 46 सालमा आन्दोलन गऱ्यौँ। 46 सालमा पनि निर्दल हटेर बहुदल त आयो, प्रजातन्त्र त आएको, तर त्यो सँगसँगै भारतीय हस्तक्षेपहरू आए। शान्ति क्षेत्रको प्रस्तावलाई हटाइयो, वर्क पर्मिटको कानुनलाई हटाइयो, नेपालमा काम गर्ने भारतीय नागरिकलाई नेपाली नागरिक सरह व्यवहार गर्नुपर्ने कुरा ल्याइयो। यसै मध्य दिनमा पानी परे जस्तो सिमानाको नदी साझा नदी हुन् भनेर महाकालीलाई कब्जा गर्ने शुभारम्भ आरम्भ गरियो। भारतीय सामानलाई विदेशी सामानभन्दा हल्का ट्याक्स लगाउने, भन्सार लगाउने जस्ता धेरै कुरा गरेपछि महाकाली सन्धि, राष्ट्रघाती सन्धि गरियो। त्यो सन्धिको बलमा नै 2046 सालको कार्तिक 16 गते भारतले 400 वर्ग किलोमिटर जमिन कब्जा गर्यो। त्यो 46 सालको आन्दोलन डेमोक्रेटिक आन्दोलन हो, तर सँगसँगै विदेशी भारतीय हस्तक्षेप, विदेशी हस्तक्षेप धेरै देशमा रहेका जुन जातीय र जातगत र जातिगत जुन विभेदहरू थिए त्यसको गलत समाधान ल्याउने काम 46 सालपछि सुरु भयो। आदरणीय मित्रहरू, 63 सालमा पनि माओवादीले 50 सालमा सशस्त्र आन्दोलन गर्यो, त्यो गलत छ। सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र ल्याउने उसले कुरा गर्यो। अहिले यो लोकतान्त्रिक गणतन्त्र, बुर्जुवा गणतन्त्र आएको छ। यो माओवादीको लक्ष्य थिएन। जुन लक्ष्यको निम्ति 17,000 भन्दा बढी मान्छे यताउताका मारिए, जुन लक्ष्यको निम्ति खरबौँ रुपियाँ राष्ट्रिय सम्पत्ति स्वाहा भयो, जुन लक्ष्यको निम्ति भनेर लाखौँ मान्छेले दुःख पाए, अङ्गभङ्ग भए, बेपत्ता भए, र जुन लक्ष्यको निम्ति भनेर उनीहरूले काम गरे त्यो लक्ष्य त उनीहरूले प्राप्त गरेनन्। अहिले त बुर्जुवा गणतन्त्र आयो। एउटा राजनीतिक पार्टीले जुन लक्ष्यको निम्ति यत्रो नोक्सान गर्यो, यत्रो आन्दोलन गर्यो, यत्रो नोक्सानी भयो, त्यो लक्ष्य प्राप्त नहुँदा त्यसको समीक्षा गर्नुपर्ने हो कि होइन? कोही राजनीतिक पार्टीले कम्युनिस्ट नभए पनि उसले समीक्षा गर्नुपर्ने हो। कम्युनिस्टको त यो कर्तव्य नै हो कि लक्ष्य राखेको त जनगणतन्त्र ल्याउन सकिएन, यत्रो नोक्सान भयो, समीक्षा गर्नु पर्थ्यो। यदि ल्याउन सकिन्थ्यो भने हे प्रचण्ड किन ल्याउनु भएन तपाईँले? ल्याउन सकिन्न थियो भने 50 सालदेखि यत्रो ताण्डव किन मचाउनु भयो तपाईँले? तपाईँले माफ माग्नुपर्छ कि पर्दैन देशवासीसँग? गरेनन्, बेइमान हुन्। विदेशीले उचालेका कठपुतली भएको हुनाले विदेशीहरूले उनलाई त्यो आत्मालोचना गर्न दिएन। किन उनले आत्मालोचना गर्ने हो भने विदेशीहरूले माओवादीलाई सहयोग दिएर जे लिन खोजेका थिए त्यो पाउने थिएनन्, त्यसकारण उनले त्यो गरेनन्। यसकारण त्यसपछि त्यो आन्दोलनपछि बैठानमा आउँदा जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्णयको अधिकार प्रदेशलाई, मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवाद, खुकुलो नागरिकता, हिन्दी राष्ट्रभाषा जस्ता अनगिन्ती बोझ लिएर आए। यही हो हस्तक्षेप। त्यसबाट अहिले पनि हामी मुक्त छैनौँ। किन हामीले के बुझ्यौँ भने हामीले समीक्षा गऱ्यौँ हाम्रो महाधिवेशनले कि 7 साल, 46 साल, 63 सालका परिवर्तनहरू डेमोक्रेटिक भए पनि तिनीहरू डेमोक्रेटिक मात्रै होइनन्, प्रजातान्त्रिक परिवर्तन मात्रै भन्नु हाम्रो एक पाखे दृष्टिकोण हो। तिनीहरू सँगसँगै डेमोक्रेसीका केही अधिकारहरू सँगसँगै हस्तक्षेप आएका थिए, अनुचित प्रभावहरू आएका थिए, त्यसले हामीलाई कमजोर बनायो। त्यसैको कारण हो कि एउटा गोली नचलाइकन भारतले 400 वर्ग किलोमिटर जमिन कब्जा गर्यो। त्यसैको परिणाम हो कि आज देश कमजोर छ र उसले 50 मिलियन 50-55 अरब नेपाली रुपियाँको अनुदान दिन्छु भनेर एमसिसीमा को जुन सम्झौता गराएको छ, लाखौँ करोडौँ नेपालीले हुन्न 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 भन्दा भन्दै अमेरिकनहरू जहाँ भेट्यो त्यहाँ एमसिसी भन्छ, जलवायुमा गयो त्यहाँ एमसिसी कहिले गर्छ भन्छ, अब कुनै अर्को कार्यक्रममा गयो त्यहाँ एमसिसी भन्छ, कहिले एमसिसीको उपाध्यक्ष आएर यहाँ सबैलाई एमसिसी पढाउँछन्। यस्तो ढङ्गले किन लागेको छ भन्दा राष्ट्र कमजोर भयो कि 7 साल 46 साल 63 सालका परिवर्तनसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपलाई नचिनेकोले गर्दा हामी कमजोर भयौँ। अहिले अमेरिकाले अघि सुरेन्द्र कमलले भन्नुभयो जस्तै नेपाललाई प्रयोग गरेर तिनलाई तोड्ने षड्यन्त्र गरेको हुनाले झन् धेरै हस्तक्षेपहरू, यस प्रकार देशभित्र अव्यवस्थामा फसेको छ, गरिबीमा, महँगीमा, बेरोजगारीमा, भ्रष्टाचारमा फसेको छ। देशका राजनीति, ठुला दलका राजनीतिहरू सबै नेपालमुखी छैनन्। अधिकांश ठुला कम्युनिस्ट दल भन्नेहरूले मार्क्सवादको व्याख्या गर्दा नेपालको पक्षलाई बलियो बनाउने गरी होइन, भारत, अमेरिका, युरोपलाई बलियो बनाउने गरी मार्क्सवादको व्याख्या गर्छ। नेपाली काङ्ग्रेसले, हाम्रो आदरणीय दिननाथ अर्याल यहाँ हुनुहुन्छ, उहाँले यो कुरा बुझ्नुहुन्छ। रामशरण महतहरूको पालादेखि यो डेमोक्रेटिक सोसियलिजम, प्रजातान्त्रिक समाजवाद, यद्यपि त्यो समाजवाद ल्याउने त्यो सिद्धान्त नेकपा माले अथवा मार्क्सवादीले मान्दैनन्, तर प्रजातान्त्रिक समाजवादले पनि अहिलेको सन्दर्भमा केही राम्रा काम गर्न सक्छ। तर रामशरण महत जस्ता मानिसहरूले, काङ्ग्रेस नेताहरूले त्यसलाई साम्राज्यवादी डेमोक्रेटिक सोसियलिजम बनाए, निजीकरण गरे, उदारीकरण गरे, भएका सारा कल कारखाना बिक्री गरे, दसौँ हजार मान्छेलाई बेरोजगार बनाए, उत्पादनहीन बनाए नेपाललाई। यो काङ्ग्रेसको सिद्धान्त डेमोक्रेटिक सोसियलिजम, प्रजातान्त्रिक समाजवाद पनि विदेशमुखी भयो। राप्रपाको राष्ट्रिय प्रजातन्त्र पनि विदेशमुखी भयो। उनीहरूले भन्छन्, राष्ट्रिय प्रजातन्त्रले भन्छ जसरी पनि हिन्दू धर्म ल्याउनुपर्छ। अहिले बीजेपीले हिन्दुत्वकरण, हिन्दुत्व लिएको छ, हिन्दुत्ववाद लिएको छ, त्यही कारण बीजेपीको सहयोगले यहाँ हिन्दू धर्म ल्याउनुपर्छ भन्छन्। ए राप्रपाका नेताज्यूहरू, म तपाईँलाई यहाँबाट भन्छु, अब जुन ढोकाबाट धर्म पस्छ त्यही ढोकाबाट राजनीति पनि पस्छ, जुन ढोकाबाट परोपकार भन्ने चिज पस्छ त्यही ढोकाबाट हस्तक्षेप पस्छ, त्यही ढोकाबाट पुरै हतियार भिरका आर्मी पनि आउँछन्। त्यसरी कालापानीमा आएका छन्। तिनीहरू पनि विदेशमुखी भए। सनातनीहरूले पनि हाम्रो मुलुक वास्तवमा वैदिक संस्कृतिको, हिन्दू धर्मको केन्द्रस्थल हो, मैले व्याख्या गरिनँ, केन्द्रस्थल हो। धेरै ऋषिमुनिहरू यहीँ जन्मेका देखिन्छन्, ठुल्ठुला पुराणका ऋषाहरू पनि यहीँ रचिएका पाइन्छन्। त यस्तो मुलुक हामी आफै हिन्दू धर्मको, हिन्दू संस्कृतिको केन्द्र हो नेपाल, बुद्ध धर्मको केन्द्र हो, किराँत राज्यको केन्द्र हो। यस्तो केन्द्र हामी हुँदाहुँदै त्यसलाई गुरु मानेर जाने सनातनीहरू पनि विदेशमुखी बनेका छन्। किन आदरणीय मित्रहरू, के भनेको नि अहिले जुन ढङ्गले हामी आन्तरिक सङ्कटमा र बाह्य हस्तक्षेपमा छौँ, यसलाई मुक्त गर्ने हो भने सबै खाले देशभक्तहरूले एकगठ नभई हुँदैन। 5 औँलाका हातका मुठीहरू, औँलाहरू मुठी परे जस्तो सबै देशभक्तहरू मुठी नपरिकन देशलाई जोगाउन सकिन्न। हिजो हामीले प्रजातन्त्र ल्याउन 7 सालमा भारतको सहयोग लियौँ, उसले सहयोग गरेर केही प्रजातन्त्र ल्यायो, धेरै उसको स्वार्थ ल्यायो। 46 सालमा पनि त्यस्तै भयो, चाहिन्न चाहिन्न भन्दा भन्दै चन्द्रशेखर आएर चाक्सीबारीमा भाषण गरेर गए, पछि उनीहरूले ब्याज मागे, अघि भनेका चिज लिएर गए। त्यस्तै 63 सालमा पनि माओवादीले असम्भव काम गरे, 52 सालदेखि सशस्त्र आन्दोलन सुरु गर्दै 53 सालदेखि इन्डियामा गए। इन्डियामा उनीहरूले 5 तारे होटलको स्वागत पाए, उनीहरूकै खाना दाना नाना सूचना हात हतियारलाई भनौँ न, भरुवा बन्दुक कटुवा सटुवा त जनताको बाटोबाट पाए, तर AK-47 SLR ती घातक हतियार उनीहरूको त्यसो बेला सेटेलाइट फाइन कसले, फोनहरू कसले दियो भन्नुहोस् त? माओवादी नेताहरू तपाईँलाई कसले दियो होला भन्नुहोस् त? भारतका खुफियाको नजरबाट AK-47 को एउटा पनि बुलेट बाहिर जान्छ, बाहिर हुनसक्छ त? एका दुक्का त ल्याउनु, त्योमा तपाईँहरूले बोराका बोरा कसरी ल्याउनु भयो? सारा उनीहरूले सहयोग गरेका हुन्। यो कुरा ठुल्ठुला किताब 10-15वटा किताब लेखेका छन् मान्छेले, पढ्नुहोस् तपाईँहरू। त्यसकारण यसरी प्रजातन्त्र प्रजातान्त्रिक आन्दोलनको नाउँमा देशमा बाह्य अनुचित अवाञ्छित हस्तक्षेप र प्रभाव र हस्तक्षेप आएका छन्, त्यसले हामीलाई कमजोर बनाएको छ। त्यसकारण अब हामीले यो देशको यो भित्रको सङ्कट र बाहिरी हस्तक्षेपलाई हटाउनको निम्ति अब भारतको सहयोग लिएर हुँदैन, खोजेर हुँदैन, खोज्नु हुँदैन, युरोपियन युनियनको खोज्नु हुँदैन, अमेरिकाको खोज्नु हुँदैन, अथवा मैले भनेको त्यहाँका सरकारहरूको सहयोग खोज्नु हुँदैन। किनभने उनीहरूले ल्याएका गलत कुराको विरुद्धमा आज हामी लडिरहेका छौँ भने उनीहरूले आफ्नै गलत कुराको विरुद्धमा लड्न हामीलाई सघाउँछन् र सघाउँदैन। हामी सबै देशभक्तहरूले उठ्नुपर्छ। देशमा चार खाले राजनीतिक प्रवृत्ति छ। तपाईँहरूलाई मैले भनौँ, मैले लामो भन्दिनँ। त्यसमा कम्युनिस्टहरू छन्, नेकपा माले जस्तो, नेमकिपा जस्तो। नेपालमा कम्युनिस्ट नभए पनि प्रजातन्त्र परिवर्तनवादी वामपन्थीहरू छन्, दोस्रो प्रवृत्ति। तेस्रो प्रवृत्ति छ प्रजातान्त्रिक भन्ने, त्यो प्रवृत्ति छ। चौथो प्रवृत्ति राष्ट्रवादी छ। राष्ट्रवादी भनेको राजालाई मान्ने, देउतालाई मान्ने, परम्परालाई मान्ने, धर्म संस्कृतिलाई मान्ने मान्छेहरूले राजनीति गरे भने उनीहरूलाई राष्ट्रवादी भनिन्छ। हामी सबै देशभक्त हौँ। राष्ट्रवादी राजनीतिक शब्दावली पनि हो। त्यस कारण देशमा राजादेखि रङ्कसम्मका मान्छे राष्ट्रवादी छन्। त्यस कारण यो चार खाले जुन प्रवृत्ति हो, यी चारै खालेमा देशभक्त पनि छन्। कम्युनिस्टमा, वामपन्थीमा, प्रजातन्त्रवादीमा, राष्ट्रवादीमा देशभक्त पनि छन्। यी चारै खालेमा विदेशभक्त पनि छन्। र अहिले देशभक्तहरू मिल्नु पर्यो। कम्युनिस्टको, वामपन्थीको, प्रजातन्त्रवादीको, राष्ट्रवादीका देशभक्तहरू आउनु पर्यो, देशभक्तहरू आउनु पर्यो। त्यसको निम्ति केही कामहरू, उद्देश्यहरू छन्। मैले छोटोमा भने त्यो जान्यो भने सबभन्दा पहिले राजनीतिको प्रश्न उठ्छ। हामीले लडेर ल्याएको सबभन्दा ठुलो अधिकार भनेको 2063 साल वैशाख 10 गते तीन पक्षले गरेको सम्झौता हो। तत्कालीन राजा ज्ञानेन्द्र, माओवादी र सात दलका केही नेताहरूले के सम्झौता गरे भने अब राजकीय सत्ता र सार्वभौमिक सत्ताको मालिक स्रोत भनेको जनता हो। यो राजदरबार होइन, कुनै पार्टी होइन। यो वैशाख 11 गते दरबारबाट निस्केको विज्ञप्ति हो भने लेखेको छ। र त्यो कुरालाई समर्थन गर्दै र त्यस आधारमा पुनर्स्थापित भएको संसदले 63 सालको जेठ 4 गते एउटा घोषणा जारी गरेको छ। त्यसले भनेको के छ भने त्यो भन्नुको अर्थ के हो भने अब राजा वीरेन्द्रसम्मको सम्पत्ति राष्ट्रियकरण हुन्छ, त्यसपछिका राजाको सम्पत्ति नागरिकको छ र ट्याक्स लाग्छ, राजसभा स्थायी समिति राजसभा भङ्ग गरिन्छ, राजा राजपरिवार र राजप्रति उत्तराधिकारीको फैसला जनप्रतिनिधिले गर्छ। यही हो 63 साल वैशाख 10 गतेको सम्झौता। माने त्यस्तो स्थितिमा राजा संविधान मातहत मात्रै होइन, प्रतिनिधि सभा मातहत रहन्छ। त्यो स्वीकार त्यस बेलाको राजाले गरेका थिए। तर त्यो स्वीकारको पछि उल्टो जब राजा ज्ञानेन्द्रले नेपाललाई भुटान जस्तो संरक्षित राज्य बनाउन तयार भएनन्, मनमोहन सिंहको प्रस्तावलाई अस्वीकार गरे, त्यसपछि राजतन्त्रको उन्मूलन भयो। त्यो उनीहरूले वास्तवमा माओवादीलाई यहाँ कम्युनिस्ट क्रान्ति गर्न थोरै भारतले सहयोग गर्छ। त्यहाँका कमजोर सिपिआईलाई मारिरहेको छ, कमजोर सिपिएमलाई मारिरहेको छ, अलि लडाकु सिपिआइएमएल त्यहाँको नक्सलबाडीका आन्दोलनका कम्युनिस्टहरूलाई मारिरहेको छ, अब जङ्गी खाले माओवादीलाई मारिरहेको छ। अनि नेपालका माओवादी चाहिँ उनीहरूका ज्वाइँ हुन्, भान्जा भतिजा हुन्। उनीहरूलाई किन गरेको? उनीहरूलाई बलियो बनाएर, उनीहरूलाई बन्दुक बोकाएर, उनीहरूलाई अगाडि सारेर तर्साएर नेपाली जनताले पुरा नचाहँदा नचाहँदै नेपाली जनताले राजतन्त्रलाई 100% समर्थन गरेका थिएनन्। आलोचना थियो, विरोध थियो, तर आलोचना विरोध चाहिँ तत्कालै राजालाई हटाइहालौँ भन्ने तहको थिएन। विरोध थियो, नभएको होइन, तर त्यो ढङ्गले उनीहरूलाई के भयो? पछिल्लो पटक नेपाल सरकारलाई सहयोग गर्न दुई गाडी हतियार भारतले दिने भयो। कुन चाहिँले भन्यो त्यो हतियार किन काठमाडौँमा ल्याउने, हजुर दाङमै राखौँ न, उतै माओवादी छन्, उतैबाट बाँड्न सजिलो हुन्छ भने निर्णय भयो त्यही। भारतले दुई गाडी ठुल्ठुला उतै त बस जस्ता दुईवटा गाडीमा हतियार ल्यायो। हतियार ल्याएको पर्सिपल्ट माओवादीले लुटेर गए। कहाँ राखेका छन्, के के छन्, कसरी राखेका छन्, सारा कुरा सूचना गएपछि एट्याक गरे। अनि ती सबै हतियार लगाएपछि माओवादी चाहिँ जङ्गी भयो। अब यति भएपछि राजालाई ठेगाना लगाउन सकिन्छ भनेर उनीहरूलाई फेरि यो बल्छी समेटे जस्तो उनीहरूलाई त्यो जाल समेटेर 12 बुँदे गराएर उनीहरूलाई फिर्ता ल्यायो। त आदरणीय मित्रहरू, त्यसकारण म के भन्छु भने यी तिनै ठाउँका परिवर्तनमा केही डेमोक्रेसी आएको साँचो हो, कति जनताले पाएको पाएनन् त्यो मूल्याङ्कन गरौँला, त्यो राम्रै कुरा पनि हो। तर जुन ढङ्गले अवाञ्छित प्रभाव र हस्तक्षेप आयो, यसले हामीलाई सखाप पार्यो। र यसले गर्दा नि आज एमसिसीलाई पारित गराउन अमेरिका लागेको छ, भारत लागेको छ, अस्ट्रेलिया, जापान सारा लागेका छन्। नेपाललाई कुरुक्षेत्र बनाएर आफ्नो स्वार्थ पुरा गर्ने काममा लागेका छन्। हामी सिद्धिनेवाला छौँ। अघि उहाँले जुन भन्नु, जुन दिन उनीहरूले तिब्बतलाई त्यो त सक्दैनन् गर्न त, हेर्नुहोस्, किनभने चिन यस्तो शक्तिशाली बनेको छ कि अस्ति भर्खरै उनीहरूको बाइडन र जो बाइडन र सी जिनपिङ राष्ट्रपतिको बिचमा भर्चुअल वार्ता हुँदा उनले प्रश्न भने ताइवानको कुरा र यस्तै चिनलाई विरोध गर्ने कुरा गर्छौ भने यसले चाहिँ आगो बाल्छ। आगो बाल्छ भनेको के हो भने आगो बल्छ भनेको तिमी भस्म हुन्छौ भनेको। उनीहरू त्यो गर्न सक्षम छन्। चिनियाहरूको कुरा के हो भने उनीहरू धेरै कम बोल्छन्, धेरै गर्छन्, कम देखाउँछन्, धेरै चिज हुन्छ। उनीहरूको पहिलेदेखिको चरित्रै त्यस्तो छ। त्यो त शक्तिशाली छन्, आफ्नो सिमाना रक्षा गर्न उनीहरू मजबुत छन्। अब नेपालमा सिमाना बनाएर उता हमला गर्छन् भने उनीहरूले त हातमा दही जमाएर त बस्दैनन्, उनीहरूले पनि हान्छन्, मिसाइल हान्छन्। अब यी अमेरिकनहरू यहाँ जुन अघि उहाँले भन्नुभयो कन्टेनरमा हतियार आउँछन् र आफ्नो कर्मचारी हुन् भनेर अमेरिकाले पठाएका कमान्डोहरूलाई नेपाल सरकारले आवासीय भिसा दिनुपर्छ, ट्याक्स फ्री भिसा दिनुपर्छ। 14वटा ट्याक्स उनीहरूलाई लगाउन पाइँदैन। र तिनीहरू त टोड्कामा लुकेका हुन्छन्, मर्ने त हाम्रो झोपडीका मान्छे हो। किन नेपाललाई कुरुक्षेत्र बनाउन एमसिसीले यो काम गर्दैछ। कहाँबाट हतियार आउँछ, कहाँबाट सेना आउँछ, देखाउ कहाँ छन् सेना भन्छन् रामशरण महत। एमसिसीका दलालहरू त्यो भन्छन्। त्यहाँ छ बाबु, तपाईँ पढ्नुहोस् न, कन्टेनर जाँच्न पाइँदैन, उनीहरूले भनेका मान्छेलाई भिसा दिनुपर्छ, सपरिवार दिनुपर्छ र उनीहरूलाई 14वटा ट्याक्स मिना गर्नुपर्छ। त्यसरी कमान्डो आउँछ, त्यसरी हतियार आउँछ, उनीहरूले पनि त त्यसरी आएका हुन्। त्यस कारण आदरणीय मित्रहरू, यस्तो खतरा काम भएको हुनाले यसबाट देशलाई जोगाउनको निम्ति सारा देशभक्तहरू उठ्नु पर्यो। र अहिले सबभन्दा पहिले सबै राष्ट्रिय शक्तिहरू जनता नै सार्वभौमिक सत्ता र राजकीय सत्ताको मालिक हो भन्ने कुरालाई मान्ने, इमान्दार रहने, त्यसलाई लागू गर्ने सारा शक्ति एक ठाउँमा आउनु पर्यो। देशभक्त, कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी आउनु पर्यो, एक कुरा। यो सँगसँगै हामी के चाहन्छौँ भने हो, त्यसरी आएर हामीले नेकपा माले अहिले नै जनगणतन्त्र अझै नै जनवादी प्रजातन्त्र अहिले नै आउने स्थिति छैन। मैले टुङ्ग्याएँ, केहीहरू अहिले, केही कम्युनिस्टहरू अहिले नै यो व्यवस्था खत्तम भयो, अब चाहिँ जनगणतन्त्र ल्याउँ भन्छन्, त्यो उहाँहरूको पवित्र चाहना होला, तर असम्भव कुरा हो। अहिले त्यसको निम्ति प्रतिकूल अवस्था छ। अहिले हामीहरूलाई यो पुँजीवादी प्रजातन्त्र छ, यसलाई जनमुखी बनाऊ, यति मात्रै भनेका हौँ। र यसो गर्नको निम्ति सबभन्दा पहिले यो व्यवस्था खत्तम भयो। 7 सालमा पनि संसदीय आएको थियो, संसदीय व्यवस्था थियो। 17 सालमा भारतको कारण भारतले थोपरेको उसको निषेधको नीतिले त्यो दुर्घटनामा पर्यो। 46 सालमा ल्यायौँ, त्यो पनि दुर्घटनामा पर्यो। अब 63 सालपछि संविधानले ल्यायो, सुधार गरेर ल्यायो, तर सुधार गर्नेले नै यो संसदीय व्यवस्थालाई खाइदिए। संसदीय व्यवस्था तिनवटा अङ्ग होइन, न्यायपालिका, कार्यपालिका र विधायिका। अब यिनी सबै मुठी जस्तो मिले, यिनीहरू अलग अलग स्वतन्त्र स्वायत्त अधिकार प्राप्त विकेन्द्रीकृत संस्था नभएर यिनीहरू गठजोड गरेर भागभन्डामा देश खाने भइदिए। कार्यपालिका र न्यायपालिकामा भागभन्डा भयो, मैले कुन व्याख्या गरौँ? अब यति 100-150 जति विधेयकहरू संसदमा थुप्रिएका छन्, संसदले विधेयक कानुन बनाउँदैन, मध्यरातमा संसद स्थगन गरिन्छ अनि बिहान पख अध्यादेश जारी गरिन्छ, अध्यादेशबाट देश चलिरहेको छ। सभामुखलाई ज्यानमारा मुद्दा लागिरहेको छ, प्रतिपक्षले मुद्दा हालेको छ, उसले संसद अवरोध गरिरहेको छ। संसद त्यत्तिकै डिफङ्क्ट छ, सरकार विदेशी दलाल भयो, न्यायालय भागभन्डा खाने भयो, सरकारको भागभन्डा खाएर सरकारसँग सरकारका सबै गलत कुरालाई सपोर्ट गर्ने भयो। त्यसैले यो संसदीय व्यवस्था त खत्तम भयो। संसदीय व्यवस्थामा त न्यायपालिका, कार्यपालिका, विधायिका यिनीहरू स्वतन्त्र रहन्छन्, यिनीहरूमा आफ्नो आफ्नो अधिकार हुन्छ, एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्नेमा यिनीहरू त गठजोड गर्ने भयो। आदरणीय मित्रहरू, पहिले पहिले सत्तापक्ष र प्रतिपक्षले मिलेर भागभन्डा गर्थे, यो पनि संसदमा नचल्ने कुरा हो। अहिले त संसदीय व्यवस्थाका तिनटै अङ्ग जो चाहिँ स्वतन्त्र र स्वायत्त हुनुपर्ने, जसले एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने, अहिले यिनीहरू गठजोड गरेर शासन चलाइरहेका छन्। यो संसदीय व्यवस्था ढुट्टो भयो, संसदीय व्यवस्था सिद्धियो, त्यस कारण यसलाई हटाउनु पर्यो। अब हामी भन्छौँ यसलाई हटाएर कस्तो ल्याउने। अहिले यो जनपक्षीय पुँजीवादी प्रजातन्त्रै भए पनि हामी यसको अर्को एउटा अर्को परिपाटी छ। हामीले संविधान सभाको बेलामा पनि भनेका थियौँ, हामीले भनेका थियौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँ र संवैधानिक राष्ट्र प्रमुख राखौँ। हामी माओवादीले जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई कार्यकारी प्रमुख किन बनाउन चाहँदैनौँ भने नेपाल जस्तो संवेदनशील ठाउँमा चेक एन्ड ब्यालेन्स गर्ने संस्था भएन, एकातिर राष्ट्रपति भएन, प्रधानमन्त्री कार्यकारी मात्रै भयो, पुरै राष्ट्रपतिकै हातमा सबै पावर भयो भने हेर्नुहोस् न के हुन्छ। अहिलेको प्रधानमन्त्री र अहिलेका राष्ट्रपति धेरै निकट भए, राष्ट्रपतिले भनेको प्रधानमन्त्रीले नकाट्ने, प्रधानमन्त्रीले भनेको राष्ट्रपतिले नकाट्ने हुँदा त कत्रो छाराष्ट्र भयो। मैले के व्याख्या गर्नु? झन् एउटै प्रधान राष्ट्रपति मात्रै भयो भने झन् के गर्ला त्यसले? त्यसकारण एउटै प्रधान राष्ट्रपतीय शासन होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संवैधानिक राष्ट्रपति, यो कुरा राख्नुपर्छ। दोस्रो कुरा, देशमा बढेको भ्रष्टाचार, राजनीति लोकतन्त्र लुटतन्त्र भयो, धनतन्त्र भयो। अब कोही राजनीतिक कर्मी चुनाव लडेर आउँदैन, एउटा वडा जित्न लाख लाख चाहिन्छ, पालिका जित्न दसौँ लाख चाहिन्छ, प्रदेशसभा जित्न करोडौँ चाहिन्छ, सांसद जित्न दसौँ करोड चाहिन्छ। यो त धन्ना सेठहरूको अथवा कालाबजारीहरूको अथवा अवैधानिक विदेशीहरूको खेल्ने तन्त्र भयो यो लोकतन्त्र। यसलाई बदल्ने हो र लोकतन्त्रलाई लोकतन्त्र बनाउने हो भने यसलाई नीति परिवर्तन गरेर हुँदैन। यिनीहरूको बानी बिग्रिसक्यो, नानीदेखि यिनीहरू जुन गलत बानी सिके यी ठुला दलहरूले, यी तिनवटा फुटेका दलहरूले, काङ्ग्रेसले, अब अरू दलहरूले जो लिए, यिनीहरूको बानी सुध्रिँदैन। हजार ठाउँमा टालेको फाटेको सुरललाई टाल्नुभन्दा त नयाँ सुरल लाउनु राम्रो हुन्छ। त्यहाँ यो यिनीहरू सुध्रिँदैनन्, यिनीहरूको बानी सुध्रिँदैन। त्यस कारणले अहिले स्वाभाविक रूपमा नीतिगत परिवर्तन गरेर मात्रै भ्रष्टाचार जाँदैन। भ्रष्टाचार हटाउने हो भने चुनाव प्रणाली बदल्नुपर्छ, चुनावलाई महँगो बन्न दिने। हामी भन्छौँ यो समानुपातिकमा यो प्रत्यक्ष निर्वाचनलाई हटाइदिउँ, समानुपातिक ल्याउँ। समानुपातिक ल्याउँदा कसरी ल्याउँ भने अमेरिकामा जसरी ल्याउँ। पहिले पार्टीहरूले उम्मेदवार अफिसको टेबलमा बसेर निर्णय गर्ने होइन। काङ्ग्रेस पार्टीले उम्मेदवार छान्दा निर्वाचन आयोगले छानेका तोकिए अनुसार उसले काङ्ग्रेस पार्टीका जिल्ला जिल्लामा भएका सदस्यहरूकोले चुनोस् उम्मेदवारलाई, अनि ती चुनिएका उम्मेदवारहरूले क्लोज लिस्टमा बन्द सूचीमा राख्छ, दोस्रो चुनावमा जान्छ। त्यसैले पहिले उम्मेदवारको चुनाव पार्टी नेताहरूले अफिसमा बसेर निर्णय गर्ने होइन, हरेक पार्टीका बोनाफाइड सदस्य र आबद्धहरूले उनीहरूलाई चुनुन्, जनताबाट चुनिएका उम्मेदवारलाई बन्द सूचीमा राख्ने र पाएको मतअनुसार उनीहरू चुनिने। यो किसिमको दुई तहको प्राथमिक उम्मेदवार चुनाव र दोस्रो राष्ट्रिय चुनाव समानुपातिक चुनावको प्रणाली ल्याउँ। तेस्रो कुरा के गरौँ भने अबदेखि हामी के चाहन्छौँ भने भ्रष्टाचार रोक्ने हो भने सांसदहरूलाई मन्त्री बनाउनु हुँदैन। सांसदहरूलाई मन्त्री बनायो भने मन्त्री हुन्छु, पैसा कमाउँछु, कमिसन खान्छु भनेर चुनाव महँगो भयो, भ्रष्टाचार भयो। सांसदको काम उनीहरूको नाम नै विधायिका हो, विधायक हो, कानुन बनाउने हो। सांसदको काम तिनवटा हो, उनीहरूले सरकारले ल्याएको बजेटलाई ठिक बेठिक हेरेर पास फेल गर्ने, उनीहरूले कानुन बनाउने, संशोधन गर्ने, संविधान हेरफेर गर्ने, र उनीहरूले गर्ने भनेको सरकारको निगरानी गर्ने। उनीहरूले विकासको एजेन्ट हुने होइन, उनीहरूले कार्यपालिकामा जाने होइन। त्यसो गर्ने हो भने भ्रष्टाचार हट्दैन। यो पनि गरौँ। हामीले यसको साथसाथै भनेका छौँ कि धेरै खर्चिलो भयो यो संहिता। नेकपा माले संहिता पुरै हटोस् भन्ने चाहँदैन, ठिक छ, आयो त आयो, तर यसलाई नेपाल सुहाउँदो गर्ने हो, नेपालको अवस्थाअनुसार गर्ने हो भने ठिक छ, सङ्घको सङ्घीय सरकार ठिक छ, यो प्रदेश सरकार महँगो भयो, हटाइदियो। यो प्रदेश सरकार रहँदा के हो, 8वटा राष्ट्रपति जस्तो राष्ट्रपति र अब माने प्रदेश प्रमुख, 8वटा प्रधानमन्त्री जस्तो मुख्यमन्त्री र प्रधानमन्त्री, अब त्यस्तै 8वटा स्पिकर, त्यसरी त्यस्तै 100 200 भन्दा बढी मन्त्री, त्योभन्दा पनि बढी मन्त्री, 800 भन्दा बढी सांसद। यो गरिब मुलुकमा यत्रो बोझ किन चाहियो? त्यही कारण यो प्रदेशलाई हटाइदियो, प्रदेशलाई हटाउँ, सब प्रदेश संरचना हटाउँ, जिल्लालाई कार्यकारी बनाउँ, जिल्ला सरकार बनाउँ र पालिका सरकार राखौँ, गाउँपालिकालाई सानो बनाउँ। त्यसरी यो सङ्घीयतालाई पनि परिमार्जन गरौँ, नेपाल सुहाउँदो बनाउँ। अनि सरकारले, केन्द्रीय सङ्घीय सरकारले आफ्नो चाहेअनुसार 14वटा विभाग बनाउँछ कि, आञ्चलिक विभाग बनाउँछ कि, 5वटा क्षेत्रीय विभाग बनाउँछ कि, उसले बनाओस् र त्यो स्थानीय जिल्ला र पालिकासँग निकटको सम्बन्ध राख्न त्यो छ। त्यस्तो भयो भने मात्रै हरेक तहले संविधानबाट अधिकार पाउँछन्, र हरेक तहमा सार्वभौमता बाँडिएको हुन्छ। यही हो संहिताको रूप। नेपाल सुहाउँदो संहिता भनेको यही हो। यस्तो किसिमको संहिता ल्याउनुपर्छ। आदरणीय मित्रहरू, यी कामहरू गर्दै हामीले स्वाभाविक छ कि नागरिकता नीति देश अनुकूल हुनु पर्यो, हाम्रो सात सिमाना रक्षा गर्नु पर्यो, जसरी पनि खोसिएको कब्जा गरिएको कालापानी फिर्ता लिनु पर्यो वार्ताद्वारा, जसरी पनि अतिक्रमण रोक्नु पर्यो 72 ठाउँमा भएका। यसरी अरू धेरै कुराहरू छन्, मैले धेरै लामो भन्न चाहन्न। यस्ता एजेन्डाहरू जो राष्ट्रका ज्वलन्त समस्याको देशमुखी समाधानका एजेन्डा, देशका ठुल्ठुला समस्या, तर जुन समस्याको समाधान चाहिँले जनतालाई बलियो बनाउँछ, राष्ट्रलाई बलियो बनाउँछ, इन्डियालाई बलियो बनाउने होइन, युरोपलाई बलियो बनाउने होइन, अमेरिकालाई बलियो बनाउने होइन, नेपाल र नेपाली जनतालाई बलियो बनाउने किसिमका समाधान, के ज्वलन्त समस्याहरूको देशमुखी समाधानका कुराहरूलाई एजेन्डा बनाऊ, यो विदेशमुखी राजनीतिलाई स्वदेशमुखी बनाऊ। त्यसकारण हामीले धेरै निर्णयहरू मैले व्याख्या गरिनँ। आठौँ महाधिवेशनमा मार्क्सवादलाई नेपालमुखी ढङ्गले प्रयोग गर्दा नेपाली क्रान्तिको बाटो हिजो देखे जस्तो रहेनछ, अर्को रहेछ। हामीले हेऱ्यौँ नेपाली क्रान्ति पाँचौँ उपचरणबाट गुज्रिरहेको रहेछ। अहिले हामी पाँचौँ उपचरणमा रहेछौँ, हामीले पत्तो लगायौँ। 7 साल, 46 साल, 63 सालका आन्दोलनहरू प्रजातान्त्रिक मात्रै होइनन्, ती राष्ट्र विदेशी अवाञ्छित विदेशी हस्तक्षेप र प्रभाव र हस्तक्षेप सहित छन्। यो कुरालाई हामीले बुझ्यौँ र अब त्यस्तो नगर्यौँ भन्यौँ। हामीले 17 सालको परिवर्तनलाई एक पाखे ढङ्गले भएर हेर्ने होइन, त्यसमा दक्षिणपन्थी पक्ष गलत हो, जसलाई हामीले निरङ्कुशताको विरोध गऱ्यौँ। राष्ट्रवादी कदमको विवेचना गर्दा जति ठिक त्यति ठिक, जति बेठिक त्यति बेठिक भन्नुपर्ने रहेछ आदि इत्यादि हामीले समीक्षा गरेका छौँ। यो नेपालमुखी मार्क्सवाद हो। यसरी नै प्रजातान्त्रिक समाजवाद नेपालमुखी बनोस्, राष्ट्रिय प्रजातन्त्र नेपालमुखी बनोस्, सनातनीहरू नेपालमुखी बनाऊ, नेपालमुखी सिद्धान्त बनाऊ र यो भत्केको भन्न विकृति र विसङ्गतिले भरिएको, भ्रष्टाचारले भरिएको जुन राजनीति छ यसलाई हामी परिवर्तन गरौँ। यस्ता एजेन्डाहरू लिएर हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रमुख हुने प्रणालीको निम्ति सङ्घर्ष सुरु गरौँ। हामीले यो फैसला गरेका छौँ। देशमा धेरै खाले शक्तिहरू मैले देखेको छु कि कम्युनिस्टहरूमध्ये हामी र अरू केही मात्रै होइन, धेरै वामपन्थीहरू पनि, धेरै प्रजातन्त्रवादीहरू पनि, धेरै राष्ट्रवादीहरू पनि नेपालको यो सिस्टम खत्तम भयो, यो स्थिति खत्तम भयो, नयाँ ल्याउनुपर्छ भनेर उहाँहरू भौतारिरहनु भएको छ। हामीले धेरै चिन्तन मनन गरेर यो प्रस्ताव अगाडि सारेका छौँ। यसमा केही थप घट तलमाथि पनि होलान्, गरौँला, तर के भने स्पष्ट एजेन्डासहित हामीले उठ्नु पर्यो। यसै गर्दा गर्दै चुनाव आयो भने यी सबै यस्ताहरूले मिलेर यसरी चुनावमा जाउँ कि दुई तिहाई ल्याउँ र दुई तिहाई ल्याएर संविधान संशोधन गरौँ। होइन, जनताले दुई तिहाई ल्याएर कति पर्खने हो? गुठी ऐन खारेज गरे जस्तै यी गलत कुरालाई खारेज गर्न उठौँ भनेर उठ्छ भने हामी त्यसैमा लाग्छौँ। दुईटा कुरा, चुनावले दुई तिहाई दिनुहोस्, हामी भन्दै जानु जनतालाई, भर्खर सुरु गरेका छौँ। हामी संसदमा दुई तिहाई ल्याएर यी गलत कुराहरूलाई मैले भने जति सबै कुरालाई हामी खारेज गर्छौँ, नयाँ संशोधन गर्छौँ। अनि जनताले भन्यो कति पर्खने, अब अहिलेको चुनाव त आइहाल्यो, अहिले चाहिँ थोरै सिट ल्याइएला, अब अर्को 5 वर्ष किन पर्खने, उठौँ उठौँ चाँडै उठौँ खत्तम पारौँ भनेर गुठी ऐन बदल्न उठे जस्तै देशभरिबाट हामी उठ्यौँ भने तुरुन्तै यो काम हुन्छ। त्यो शान्तिपूर्ण जनआन्दोलन हो कि जनमतद्वारा कि जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलनद्वारा हामी परिवर्तन चाहन्छौँ। यो देशको निम्ति हो। राष्ट्रलाई जोगाउनु छ भने, अघि सुरेन्द्रले भन्नुभयो जस्तै देशको अस्तित्व चाहनु छ भने, देशलाई समृद्ध बनाउनु छ भने, स्वतन्त्र र सार्वभौम राख्नु छ भने र देशको परिस्थिति अनुसार सामाजिक पुँजीवादको विकास गर्दै अहिलेको चरणमा देशलाई समृद्ध बनाउनु छ भने यो बाटोमा हिँड्नु बाहेक अर्को विकल्प छैन। हामीले ल्याएका एजेन्डाहरू हाम्रो निम्ति निर्णय हुन्, अरूको निम्ति छलफलका विषय हुन सक्छन्। हामी छलफल गर्न तयार छौँ र एउटा छलफल गर्दै जाउँ र सबै चारै खाले देशभक्तहरूको, कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादीहरूको एउटा त्यसमा आधारित मोर्चा बनाऊ। परे चुनावमा जाउँ, बिडु चुनाव दुई तिहाई ल्याउँ र बदलिदिउँ। जनताले छिटो उठौँ भन्छ भने जनतासँगै छिटो उठौँ अनि बदलौँ। आदरणीय, यही हो नेकपा मालेको आठौँ राष्ट्रिय महाधिवेशन चितवनको मूल सन्देश। हुन त धेरै कुराहरू छन्, मैले तपाईँहरूलाई अप्ठ्यारो पारी पारी यति सुनाएँ, यहाँभन्दा बढी म सुनाउन मैले समय लिनु हुँदैन, म लिन्न। यति सुनिदिनु भयो, यसको निम्ति म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई यो विकल्प खोज्नुपर्छ। हामी विकल्प खोज्न जाँदैनौँ भने यत्तिकै हामी किचिएर मर्छौँ।
यहाँहरू सबैलाई हार्दिक अभिवादन। कार्यक्रममा सहभागी भइदिनु भयो। हाम्रो कार्यक्रम सम्पन्न गर्नको निम्ति जुन भूमिका निर्वाह गर्नुभयो, यहाँहरू सबैप्रति आभार प्रकट गर्दछु। सुरक्षाकर्मी, पत्रकार मित्रहरू र अन्य जनसमुदायमा समेत म हार्दिक आभार प्रकट गर्दछु, धन्यवाद ज्ञापन गर्दछु। र म एउटा सूचना सुनाउन चाहन्छु, यो चाहिँ नितान्त पार्टीभित्रका मेरा सहकर्मी मित्रहरूलाई, कामरेड कुमार खाकी श्रेष्ठ, कामरेड सिद्धि महर्जन, कामरेड दिनेश खाती, कामरेड मोहन कार्की।